हजुर।
अमेरिकामा मलाई इस्टाब्लिस गराउने मान्छे करिश्मा दिदी नै हो है, किनभने करिश्मा दिदी त्यहाँ हुनुहुन्थ्यो, जसको कारणले म त्यो ठाउँमा पुगेँ।
ए हजुर, उहाँले हुनुहुन्थ्यो। अँ।
अनि हामी सँगै बस्थ्यौँ होइन। पछि करिश्मा दिदी फर्किनु भयो, म उता बसेँ। अनि यसमा चाहिँ अब मेरो जिन्दगीमा करिश्मा दिदीको धेरै ठुलो रोल छ।
उम्,
गाडी नेपालमा विलासिता हो, तर अमेरिकामा गाडी निडेड, त्यो जरुरत हो।
उम्, उम्। जरुरत हो।
उहाँ एकचोटि आउने बित्तिकै त्यो स्क्रिनको उनै रङ नै फरक हुन्छ क्या, दर्शकहरूमा अर्कै किसिमको एक्साइटमेन्ट हुन्छ।
अँ।
त्यो एउटा ठाउँ चाहिँ उहाँको छ।
अँ। तर कहिलेकाहीँ तपाईँलाई अलिकति रिग्रेट महसुस हुन्छ कि हुँदैन, मैले किन छोडेँ भन्ने खालको चाहिँ हुन्छ कि हुँदैन यहाँलाई?
हुँदैन।
किन हुँदैन?
हृदयको कुना बीच पीडा लुकेछन्, हृदयको कुना बीच पीडा लुकेछन्, धौ भने सबै व्यथा आँसु सुकेछन्। कति कति खुसीहरू बगी गए त्यसै, कति कति खुसीहरू बगी गए त्यसै, बालुवाको थुप्रोभरि पानी परे जस्तै। उहाँ त अब भेरी प्रोफेसनल होइन, भेरी प्रोफेसनल। मैले उहाँसँग भीष्म प्रतिज्ञामा काम गरेँ पहिलोचोटि, अनि त्यसपछि चलचित्र छोरी बुहारीमा काम गरेँ, आवारामा काम गरेँ, जिन्दगानीमा काम गरेँ।
उम्।
अनि हाम्रोमा बुद्धको पनि छुट्टै के भन्छ त्यो थान भन्छ नि होइन, त्यो छ, पूजा गर्ने ठाउँ त्यो छ, अनि हिन्दूको पनि छ क्या, त्यस्तो हुन्छ।
अँ, अँ, हजुर, पूजा गर्ने ठाउँ। अँ, अँ। अँ, अँ।
अनि त्यसपछि फेरि अनि उहाँको चाहिँ नेवारी अनुसार फेरि के केहरू त्यो चाडपर्वहरू आएको हुन्छ नि त।
उम्।
अनि उहाँ चाहिँ धेरै हजुरबुवा हजुरआमासँग हुर्केको भएर अनि उहाँले चाहिँ त्यो पनि चिजलाई फलो गर्नुहुन्छ क्या।
अँ। ए।
अनि त्यही भएर हाम्रो चाहिँ एकदम मिक्स कल्चर छ।
अँ। अँ। कति वर्ष पुग्नुभयो भन्ने मिल्छ कि मिल्दैन?
दर्शकहरू सबले अन्दाज लगाइसक्नुभयो तपाईँको यो क्वेसन होइन, उहाँहरूले के के अब तपाईँ यो पडकास्ट रिलिज भएपछि कमेन्टमा गएर हेर्नु, दर्शकहरूले मेरो एज लेखिदिनु रहनु भएको हुन्छ हो।
अँ। ए, अँ। ओ! दिदी नमस्ते अनि स्वागत छ यहाँलाई।
हजुर, thank you.
Okay, धेरै पछाडि अब यो चाहिँ मेरो पहिलोपटक हजुरसँग भेटघाट होइन, भेटघाट त अस्ति भएको थियो तर कुराकानी एकदमै मन परेको नायिका।
हजुर
त्यो समयमा हामीले एकदमै धेरै चलचित्रहरू हेर्थ्यौँ। हामी चाहिँ यस्तो पनि थियौँ क्या दिदी, म मेरो कुरा चाहिँ भनिहाल्छु कि अलिक एक्साइटेड भयो कि तपाईँ आउँदाखेरि।
हजुर हजुर
कस्तो हुन्थ्यो भने मेरो घर चाहिँ पाँचथर फिदिम हो होइन, अनि मेरो बहिनी छ, बहिनी र म चाहिँ लगभग हाम्रोमा त्यति धेरै एज ग्याप छैन, हामी 2 वर्ष मात्र जेठो कान्छो छौँ होइन।
हजुर।
अनि हाम्रोमा चाहिँ फिल्महरू आउँथ्यो कि, अनि हप्तामा एकपल्ट फिल्म नेपाली फिल्महरू आउँथ्यो।
हजुर।
अनि हामी चाहिँ हप्तै पछि जान्थ्यौँ होइन, अनि फेरि चेन्ज भयो कि भएन पोस्टर भनेर फेरि जान्थ्यौँ होइन। कहिले त 2 हप्ता 3 हप्ता त्यही चलिरहेको हुन्थ्यो। अनि त्यहाँदेखि हामी 10 रुपियाँ टिकट थियो है एकजनाको।
हजुर हजुर।
अनि त्यहाँदेखि त्यो फिल्म चेन्ज भएको छैन नि, फेरि त्यो फिल्म रिपिट गर्थ्यौँ कि हामी।
फेरि
त्यो सानोमा त त्यस्तो धेरै नेपाली फिल्म हेर्ने बानी परेको थियो, त्यो हिसाबले यहाँको करिश्मा दिदीहरूको त कुनै फिल्म पनि छुटेको छैन भन्ने पर्दाखेरि है।
हजुर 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 हजुर।
त्यो गीतहरू चाहन्छु म तिमीलाई, बरपिपलको गीतहरू होइन, भन म के गरौँ है, विष्णु प्रतिज्ञा, त्यो गीतहरू त यति धेरै हामी सुन्थ्यौँ, यति धेरै मन पर्थ्यो होइन।
हो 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 हो।
आज हजुरलाई भेट्दाखेरि एकदमै मैले हजुर आउनुभयो एकदमै आभार व्यक्त गर्न चाहन्छु।
Thank you, thank you. I'm blessed.
र हजुरको कुरा नसोधी सुरुमा चाहिँ म यो हजुरलाई यो जाइफलको चाहिँ बडी मसाज ओइल हो, यसले चाहिँ शरीरहरू सर्क्यो मर्क्यो अथवा चिसो छ भने होइन, सबै बालक वृद्ध होइन हामी जस्तोहरू सबैलाई यो चाहिँ एकदमै रिलिफ फिल गराउँछ।
हजुर। ए हजुर हजुर।
हजुरले पनि प्रयोग गर्नु होला यो।
ए हजुर, स्योर स्योर। अनि अब स्पेसल्ली होइन हाम्रो यो उसमा चाहिँ के भन्छ स्पाइसेसहरू जुन हामीले खान्छौँ नि, त्यसमा त जाइफलको धेरै ठुलो महत्त्व छ।
हजुर हजुर हजुर।
इभन सुत्केरी हुँदाखेरि पनि त्यो जिउमा चिसो लागेको निकाल्छ भनेर भन्छ। अनि त्यो मासुहरू स्पेसल्ली मासुहरू पकाउँदाखेरि जाइफल राखिन्छ नि त। अनि मैले एक्चुली दसैँको मसलामा पनि जाइफल मिक्स गर्छु कि, अनि यसले चाहिँ एकदम अब हेल्थ बेनिफिट हुन्छ यसले भन्ने चाहिँ म विश्वास गर्छु।
हजुर।
अब हाम्रो कति वर्षौँ वर्षदेखि चलिआएको, अब त्यसमा पनि अब अहिले यो जाइफलको ओइल निकालेको रहेछ भनेपछि नेपालबाट होइन, हजुर, त्यसो भने डेफिनेटली यसको हेल्थ बेनिफिट राम्रो छ होला।
हजुर, नेपालको।
म पनि ट्राई गर्छु।
हजुर, ट्राई गर्नुहोस् अनि त्यहाँदेखि मलाई मेसेज गरेर रेस्पोन्स कस्तो छ हजुरले गर्न सक्नुहुन्छ।
हजुर, sure sure, I will. Thank you so much यसको लागि।
हस् त दिदी।
हजुर
अब यो हजुर कति रहनुहुन्छ नेपाल, तर यो एउटा चाहिँ रेस्टुरेन्टको पनि हजुरलाई एउटा चाहिँ फुड चाहिँ फ्री हुन्छ। यो चाहिँ ललितपुरको नखीपोटमा छ।
हजुर।
यसको नाम चाहिँ Himalayan Phaktanglung tea station and food restro भनेको छ होइन, फुड रेस्ट्रो भनेको छ होइन।
ए ए हजुर।
र यो फक्ताङलुङ भनेको चाहिँ कुम्भकर्ण हिमाल भनेको चाहिँ यो चाहिँ लिम्बू भाषाबाट राखिएको हो होइन।
ए
र यहाँ चाहिँ सिङ्गापुरे फुड र नेपाली फुड एकदमै टेस्टी, धेरै चाहिँ कस्टमरहरू चाहिँ एकदमै सन्तुष्ट भएर जानुहुन्छ।
ए
धेरै अब यहाँको कुनै कम्प्लेन छैन।
हजुर हजुर
हजुर यहाँ जानुभयो भने चाहिँ एउटा सिङ्गापुरे फुड चाहिँ जुनै पनि हजुरले रोजेर लिन सक्नुहुन्छ।
हजुर हजुर हजुर। ए ए ठिक छ, अब म भ्याएसम्म होइन जाने कोसिस गर्छु।
हजुर
अब फुड भनेर त होइन अलवेज अब हाम्रो लागि healthy food is very necessary नि त हाम्रो लागि।
हजुर हजुर।
म टाइम मिल्यो भने चाहिँ अवश्य जान्छु यो ठाउँमा।
जानुहोस् न, एकपटक भिजिट गर्नुहोस्।
हजुर, हस्, हजुर, स्योर स्योर।
अब हजुर बाहिर जानुभन्दा अगाडि टाइम पनि आउन त आइसक्यो होला यहाँको।
आइसक्यो, तर पनि म टाइम मिलाएर मलाई पनि अब डिफ्रेन्ट काइन्ड अफ फुडहरू ट्राई गर्न चाहिँ इच्छा हुन्छ होइन।
हजुर हजुर
अनि डेफिनेटली म जान्छु। यो त पिक्चरहरू त कस्तो एकदम हेर्दै खाउँ खाउँ लाग्ने, भोक जगाउने टाइपको रहेछ होइन।
हजुर।
अवश्य नै म त्यहाँ गएँ भने फेरि म त्यहाँ रिभ्यू भन्छु नि त, रिभ्यू बनाउँछु यसको पनि है।
हुन्छ हुन्छ।
Thank you so much.
हस् दिदी। अब यो फोटो नै राखौँ है।
हजुर, हो हो,
परान अहिले नेपाल आउनुभएको नि परानकै लागि होला।
हजुर, हो हो
परान अहिले यस्तो अचम्मै भएर दर्शकहरूले मन पराइदिनु भयो कि अब अगाडि अगाडिको समयमा खासै चर्चा थिएन, तर अहिले सबैको मुखबाट चाहिँ परान भनेको त यस्तो राम्रो चलचित्र रहेछ, पूर्णबहादुरको सारङ्गीसँग चाहिँ कम्पेयर हुन थाल्यो क्या।
हो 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 हो,
र अहिले हामी 82 सालमा छौँ होइन, यो सालको चाहिँ सायद यो चलचित्रले नै धेरै कमाउला कि भन्ने खालको आशंकाहरू पनि त्यो खालको पनि सुनिराखेको छ होइन।
हजुर हजुर, हो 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 हो, हजुर हजुर, हो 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 हो,
यति धेरै किन मन परायो होला यो परानलाई चाहिँ, के लाग्छ यहाँलाई?
हजुर। मलाई कस्तो लाग्छ भनेदेखि जस्तो अहिलेको समयमा यो कथा जुन परानको कथा छ, यो परानको कथा बिल्कुलै पारिवारिक होइन, पारिवारिक छ अनि अहिलेको समय सापेक्ष छ। अहिले हाम्रो हरेक घरहरूमा भइराखेको जुन घटनाहरू होइन, त्यसलाई चाहिँ ब्युटिफुल तरिकाले हाम्रो डाइरेक्टर साहबले प्रेजेन्ट गर्नुभएको छ। अनि त्यसमा अब कलाकारहरू पनि त्यत्तिकै राम्रो कलाकारहरूले अभिनय गर्नुभएको छ। यसको मेन चिज भने चाहिँ स्टोरी नै हो होइन। अनि दर्शकहरू आउँदाखेरि अब स्टार्टिङमा त अब दर्शकहरूलाई कस्तो भयो भने 2 दिन त प्रिमियर पछिको 2 दिन फ्राइडे स्याटरडे त एकदम पानी परेर पनि मान्छेहरू त्यति हलमा जान सक्नु भएन। अनि अब अहिले पछि चाहिँ जति जति पनि जानुभयो उहाँहरूले चलचित्र हेरिसकेपछि चाहिँ उहाँहरूको वर्ड अफ माउथले नै चलचित्र हेर्नुपर्छ भन्ने कुरा चाहिँ भयो। अनि धेरै दर्शकहरू तानिनु भयो होइन। अनि स्पेसल्ली यसमा सबै त्यो हामी जो पनि चलचित्र हेर्न जानुहुन्छ उहाँले त्यो चलचित्रको एउटा न एउटा क्यारेक्टरमा आफूले आफूलाई रिलेट गर्नुहुन्छ क्या।
हजुर।
अनि त्यो कारणले चाहिँ गरेर यो चलचित्र यति अब अहिले चाहिँ भनौँ न यो 67 सोबाट स्टार्ट भएको थियो क्यारे, अब अहिले आएर अस्ति त 206वटा सोसम्म भयो। अनि सबै हाउसफुल हाउसफुल गइरहेछ। अनि दर्शकहरूले जे होस् एकदम एउटा एक समय आउँछ त्यो हुन्छ नि चलचित्र हेर्ने क्रम अलिअलि घट्दै घट्दै जान्छ, तर यसले चाहिँ वात्तै पिकअप लिइदियो क्या। अब अहिले दर्शकहरूलाई जस्तो एकदमै फिल्मी माहौल बनाएको छ, दर्शकहरू ओहिरिरहनु भएको छ अहिले हलहरूमा।
हजुर, एकदमै राम्रो भइरहेछ।
हजुर
अब हजुर त बाहिरै बस्नुभयो हुन्छ लामो समयदेखि, चाहिँ अमेरिकामै हुनुहुन्छ होइन।
हजुर हजुर,
अब कस्तो छ भने नि, अब हामीले सोच्ने चाहिँ कस्तो भने सायद परानसँग पनि रिलेट गर्छ होला यो होइन। अब सबै कहानी त नभनौँ होइन, फेरि हेर्नुहुने दर्शकहरूलाई फेरि नमजा हुन्छ।
हो हो हो,
तर कस्तो हुन्छ भने हाम्रो चाहिँ सबैजना अब विदेशिनु पर्ने एउटा बाध्यता छ होइन, नेपालको अवस्थाको कारणले गर्दा धेरैजना विदेशिनुहुन्छ।
हजुर हजुर, हो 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 हो,
अनि अब आमा बुवा अथवा परिवार बुढेसकालमा त्यो सहारा कोही पनि हुँदैन र कतिपयले त त्यो उहाँहरूको मृत्यु भइसक्दा पनि, आफ्नो प्यारेन्ट्सको मृत्यु भइसक्दा पनि आउनुहुन्न भन्ने खालको त्यो पुरा परायो नै भइसकेको हुन्छ भनेर भन्छ।
हो नि, हो।
त्यो चाहिँ के लाग्छ दिदी, त्यो उहाँहरूको बाध्यता हो कि उहाँलाई त्यहाँको चाहिँ रङ्गी चङ्गीले नै पुरै त्यो ढालिसकेको हुन्छ अथवा त्यो खालको जीवनमा उहाँहरू प्रवेश गरेर आफ्नो प्यारेन्ट्सलाई भुल्छन् कि उहाँहरू आउने त्यो बाध्यता, आउन नसक्ने बाध्यता हुन्छ, के लाग्छ यहाँलाई?
त्यो खास कस्तो हो भनेदेखि अब होइन सबैको कुरा त म भन्न सक्दिनँ, तर अब धेरै जसो चाहिँ कस्तो हुन्छ भनेदेखि अब यहाँबाट एउटा बाध्यताले भनौँ, एउटा महत्त्वाकाङ्क्षाले भनौँ होइन, एउटा काइन्ड अफ कहिलेकाहीँ छरछिमेकमा ऊ पनि बाहिर गएको छ, त्यो पनि बाहिर गएको छ, किन म यहाँ बस्ने, अथवा होइन यहाँ हाम्रो प्यारेन्ट्सहरूले नै पनि भन्नुहुन्छ नि, ए फलानाको छोरा बाहिर गएर कति प्रगति गरिरहेछ, यो गरिरहेछ, तँ यहाँ बसिरहेछस्, किन बसिरहेछस्, यस्तो यस्तो चिजले अभिप्रेरित गरेर हामीहरू विदेशिन्छौँ। अनि जब विदेशिन्छ, विदेश गइसकेपछि त त्यहाँ पनि त फेरि जिरोबाट स्टार्ट गर्नुपर्ने हुन्छ। सबैको स्थिति यो हुँदैन कि नेपालबाट पैसा लगेर त्यहाँनिर अलरेडी सबै कुरा सेटल गरौँ, त्यो हुँदैन होइन। अनि त्यहाँको सिस्टममा भित्र भित्रिसकेपछि अब त्यहाँ गर्नुपर्ने चिजहरू होइन, अब दैनिकी दिनचर्याका चिजहरूदेखि लिएर कमाउनेदेखि लिएर होइन, सबै कुराहरू चाहिँ त्यहाँको सिस्टममा बाँधिन्छ मान्छे। अनि त्यहाँको सिस्टममा बाँधिसकेपछि चाहिँ अब यहाँबाट जाँदा त मान्छे फ्री भएर गएको हुन्छ होइन, त्यहाँ बाँधिसकेपछि चाहिँ त्यो बाँधिएको उसबाट निस्केर तुरुन्ता तुरुन्तै केही पनि कुराको डिसिजन गर्न चाहिँ एकदम गाह्रो हुन्छ। तर यो भनिरहँदा अर्को एउटा कुरा चाहिँ के छ भने जति पनि हामी विदेशिन्छौँ, विदेश जानु भएको छ, विदेशिनु भएको छ होइन, अब रहरले, अभावले, बाध्यताले होइन त्यो जानुभएको छ।
बाध्यताले, अभावले।
जब देश छोडिन्छ नि त्यसपछि झन् देशको माया धेरै हुन्छ क्या। यो चाहिँ मेरो आफ्नो पर्सनल अनुभव पनि हो होइन। अनि त्यही सिस्टमहरूमा बाध्यको कारणले चाहिँ यो आमा बुवाको माया नभएर, देशको माया नभएर त्यसरी होइन, त्यो सिस्टममा बाँधेको कारणले चाहिँ तुरुन्ता तुरुन्तै उहाँहरू इमिडिएट डिसिजन गरेर तुरुन्तै फ्लाइ ब्याक गर्नु सक्नुहुन्न, त्यो चाहिँ समस्या हो।
त्यो उहाँहरूको पनि आफ्नो छ समस्या, नत्र त आफ्नो अभिभावकलाई त कसले माया मार्न सक्छ होइन, त्यहाँको दैनिकी नै त्यस्तो छ, व्यस्तता होला होइन।
हजुर हजुर, हो नि हो नि हो नि, हजुर हजुर
हजुर, अब परानमा अब लेजेन्ड कलाकार निर शाहज्यू त हुनुहुन्छ, अब तर नयाँ कलाकारहरूसँग पनि यहाँले अब सँगै काम गर्नुभएको छ होइन।
हजुर, हो हो, हजुर
दुईटा बुहारी होइन, दुईटा बुहारी केकी अधिकारी र अञ्जना बराइली यहाँको नजरमा कस्तो बुहारीहरू भनौँ?
हजुर हजुर, हो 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 हो, हो हो, हजुर, एकदम राम्रो। अब बुहारी भन्दाखेरि पनि अब चलचित्रमा त बुहारीहरूको आफ्नो आफ्नो भूमिका छँदै नै छ होइन। अनि त्यसदेखि बाहेक पनि अब यसमा जस्तो अब अलिकति हामी अलि डिटेल्समा कुरा गर्दाखेरि चाहिँ अब यसमा निरसा दादासँग त मैले पहिला पनि काम गरेको थिएँ। अब धेरै चलचित्रहरूमा उहाँको होम प्रडक्सनमा पनि मैले काम गरेको छु।
हो।
मेरो चलचित्र छोरी बुहारीमा उहाँ चाहिँ मेरो ससुराको भूमिकामा होइसिन्थ्यो। अनि मैले उहाँहरूको गुरु चेला भन्ने उहाँकै होम प्रडक्सनमा बनेको फिल्ममा पनि मैले काम गरेँ। अनि मदन कृष्ण श्रेष्ठ दाई पनि हुनुहुन्छ यसमा, तर उहाँसँग चाहिँ अहिलेसम्म मैले स्क्रिन सेयर गर्नु पाएको थिइनँ। मदन कृष्ण श्रेष्ठ दाईकै एउटा गीत जुन हामी अमेरिकामै बसेर सुट गरेको थियौँ, त्यो गीतमा चाहिँ एउटा गरेको थिएँ, तर होल मुभीमा मैले काम गर्ने मौका पाएको थिइनँ। भलै मैले फेरि मदन दाईहरूसँग चाहिँ अमेरिकाको झन्डै झन्डै 14-15वटा स्टेटमा गरेको स्टेज सो चाहिँ पर्फर्म गर्ने मौका पाएको छु उहाँहरूसँग। जे सहकार्य गर्ने चाहिँ मौका पाएको थिएँ, तर सिल्भर स्क्रिनमा स्क्रिन सेयर गर्ने चाहिँ मौका पाएको थिइनँ। अनि अब त्यो अनुभव पनि एकदम एउटा काम गर्ने चाहना हुन्छ नि, ओहो मदन दाई हुनुहुन्छ, निरसा दाई हुनुहुन्छ होइन, त्यो एउटा चाहनाले एउटा होइन अब मलाई ड्रिभन गरेको थियो भनेदेखि त्यस्तै नयाँ कलाकारहरू हाम्रो केकी अधिकारी, अञ्जना बराइली, उनीहरू दुवैजना एकदम सशक्त अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ होइन। अनि त्यसपछि अहिले महेश त्रिपाठी हुनुहुन्छ, प्रवीण खतिवडा हुनुहुन्छ। उहाँहरू अब फेरि उहाँहरू कस्तो पर्नुभयो भने उहाँहरू चाहिँ स्टेजबाट आएको होइन, थिएटर गरेर आउनुभएको मान्छेहरू। अनि उहाँहरूसँग अब सहकार्य गर्न पाउँदा एकदमै आफूलाई खुसी होइन, हौसला, अनि हरेक चिजमा उहाँहरूले काम गर्दा कसरी गर्नुहुँदो रहेछ त्यो कौतूहलता होइन, त्यो सबै कुराहरू मिश्रित रूपमा मेरो उसमा थियो कि मेरो मानसपटलमा चाहिँ त्यस्तो थियो। अनि अब रमाइलो भयो, काम गरेँ। अब स्पेसली पर्सनल रूपमा भन्नुपर्दा चाहिँ हाम्रो केकी अधिकारी अनि अञ्जना बराइली, they are very very त्यो काममा they are very focused. उनीहरूले आफूले गर्न लागेको काम आफ्नो होइन, अनि भेरी लोयल, काइन्ड होइन। अनि अब हुन त सुन्छु म धेरै नयाँ जेनेरेसन र पुरानो जेनेरेसनको अलिकति सामीप्यता मिल्दैन अथवा त्यो भन्ने पनि सुन्छु, तर अब मलाई चाहिँ त्यस्तो लागेन, खै मेबी आफूमा पनि भर पर्छ कि होइन।
मिल्दैन।
अनि जे होस् दुवैजना भेरी सरल स्वभावको होइन, एकदम मिलनसार। अनि फिल्मको क्यारेक्टर आफ्नो ठाउँमा छ होइन, तर सबैजनासँग काम गर्दाखेरि चाहिँ असाध्यै नै खुसी अनुभव भयो मलाई।
के के अधिकारीको एउटा एउटा सबैभन्दा राम्रो लागेको बानी के छ?
हजुर, केकीको सबैभन्दा उसको चाहिँ I think quality नै होला भन्छु म। अब यो परानको सुटिङको समयमा काठमाडौँमा भेट भयो केकीको परानको सुटिङ समयमा। अब यो रिलिजको क्रममा भेट हुँदाखेरि चाहिँ उसको एकदम सफ्टनेस, उसको नेचर होइन, अनि भेरी लाइक कुराहरू एक्सप्रेस गर्दाखेरि एकदम सफ्टली गर्ने, अनि कुनै पनि कुराहरू एकदम झट्ट नरिसाउने होइन, जे पनि कुरा काम भएर गर्ने कि त्यो चाहिँ एकदम राम्रो लाग्यो। अनि अब बाई the way स्क्रिनमा भन्नुपर्दाखेरि चाहिँ उसले दिने एक्सप्रेसनहरूको चाहिँ म फ्यान हो फेरि। हजुर हजुर।
अञ्जना बराइलीको चाहिँ एउटा मन परेको।
Anjana she is very straight forward spoken person क्या होइन। उसले चाहिँ केही कुरा चित्त बुझेन यस्तो छ भनेदेखि भनिहाल्छ। अनि हामीले पनि केही त्यो हामीले यस्तो केही गर्न लाग्छौँ भने पनि हामी यसरी गरौँ न भनेर अप्रोचेबल छ क्या ऊ होइन। उसले छिटै नै मतलब एक्सप्रेस गरिहाल्छ आफूलाई। अनि त्यो पनि भेरी गुड क्वालिटी, किनभनेदेखि कुनै पनि कुरामा कुनै पनि काममा होइन आफूलाई चित्त बुझेको छैन भनेपछि डाइरेक्टली भन्नु अझ धेरै राम्रो हो जस्तो लाग्छ।
हजुर। अनि बुद्धि तामाङ चाहिँ कस्तो लाग्यो यहाँलाई?
ओहो, उहाँ त एकदम my dear मान्छे है, my dear मान्छे। यसपालिको सुटिङमा बुद्धि तामाङजीसँग त मेरो भेट तेलभिसामा पनि भएको थियो होइन। त्यति बेला पनि हामीले रमाइलो त्यो उसमा मेघौलीमा सुटिङ हुँदाखेरि रमाइलो समयहरू बिताएको थियौँ। अनि यसमा त अझ झन् उहाँको I think बुवाको हेल्थमा प्रब्लम थियो होइन। अनि त्यो हुँदा हुँदै पनि उहाँ कस्तो एकदम कन्सिस्टेन्स होइन।
हो हो।
अब एउटा कलाकार भइसकेपछि कति कति आफ्नो पर्सनल कुराहरूलाई कसरी चाहिँ म्यानेज गरेर होइन अब काम गर्नुपर्छ। बुवा यता बिरामी त्यस्तो भएको अवस्थामा पनि होइन एज अ कलाकार उहाँले त्यहाँनिर त्यो कसैलाई पनि सो अप गर्नु भने कसैलाई पनि आफू म पीडामा छु अथवा म समस्यामा छु भन्ने कुराहरू सो अप नगर्ने होइन। अनि जहिले पनि जली हँसी मजाक होइन। अनि अब उहाँको क्यारेक्टर होइन, अब स्क्रिनमा त्यो होल सिनेमामा उहाँ एकचोटि आउने बित्तिकै त्यो स्क्रिनको उनै रङ नै फरक हुन्छ क्या, दर्शकहरूमा अर्कै किसिमको एक्साइटमेन्ट हुन्छ। त्यो एउटा ठाउँ चाहिँ उहाँको छ बुद्धि तामाङज्यू।
यसपटक उहाँको क्यारेक्टर पनि फरक छ अन्य चलचित्रभन्दा पनि होइन, सबैले हँसाइरहने भन्ने खालको, तर यसपटक फरक दिनुभएको छ।
फरक, एकदम फरक छ। हो हो, हजुर फरक छ। तर अब जो उहाँले चाहिँ होइन बोल्न नसक्ने, आवाज निकाल्न नसक्ने त्यो उसको क्यारेक्टर होइन गर्नुभएको छ नि, त्यो एकदम राम्रोसँग प्ले गर्नुभएको छ उहाँले।
अब निर शाहज्यूको बारेमा के भन्नुहुन्छ? उहाँ त अब पुरानो, हजुरले पहिला पनि गरिसक्नु भयो।
अब उहाँको बारेमा त खासै भन्ने हो भने मैले त कानै समात्नुपर्छ होइन, मसँग त्यस्तो हिम्मत छैन उहाँको बारेमा भन्ने होइन।
हजुर।
अब एउटा चाहिँ म के भन्छु भनेदेखि हाम्रो नेपाली चलचित्र क्षेत्रको एउटा भनौँ न चलचित्र क्षेत्र एउटा घर हो भने उहाँ चाहिँ एउटा पिलर हो होइन, जसले चाहिँ यो होल चलचित्र क्षेत्रलाई थाम्नु भएको छ।
मैले योभन्दा अगाडि यहीँ हाम्रो पडकास्टमा चाहिँ हाम्रो कृष्ण मल्ल सरलाई मैले बोलाएको थिएँ र उहाँसँग कुराकानी गर्दा उहाँले चाहिँ के भन्नुभएको थियो भने, खै पहिलाको कलाकारहरू त कस्तो, कलाकारहरूको त कस्तो रेस्पेक्ट हुन्थ्यो, अथवा अहिले चाहिँ म्याक्सिमम् नयाँ कलाकारहरूले पुरानो कलाकारहरूलाई नचिनेको जस्तो, सम्मान नगरेको जस्तो महसुस हुन्छ।
हजुर
अलिकति सबै त नहोला अब, तर कोही कोहीबाट उहाँलाई त्यो फिल भयो होला होइन।
हजुर हजुर। उम्,
अलिकति पहिलाको जति कलाकारहरू अनुशासित थिए अहिले त्यति छैन भन्ने उहाँको थोरै गुनासो सबैलाई होइन, केही केहीमा थियो होला, त्यो भन्नुभएको थियो।
उम्, उम्, उम्,
अब यहाँ पनि लामो समय पछाडि नेपाल आउनुभयो होइन, अब फिल्म त गर्नुभएको छ, भुटान गर्नुभयो, तेलभिसा गर्नुभयो, परान होइन।
उम्। हो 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 हो।
अब पहिलाको तपाईँहरूको समय र अहिलेको त समयमा कम्पेयर गर्दाखेरि चाहिँ कलाकारहरू चाहिँ कस्तो पाउनुभयो?
हजुर। अब सबैको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ होइन।
हो हो हो।
मान्छेले के बोल्छ भन्दा जे एक्सपिरियन्स गरेको छ त्यो बोल्छ होइन। अब म अब लामो समयपछि म फेरि आएँ। अब भुटानको त सबै सुटिङ अमेरिकामै भएको हो होइन। यहाँ आउँदाखेरि त अलिकति म त्यो पब्लिसिटीमा मात्र अलिकति हिँड्नु पाएँ। अनि भुटानमा सबै जति पनि इन्भल्भ हुनुहुन्छ होइन, they are very nice सबैजना कलाकारहरू। जस्तो हाम्रो हरिवंश दाई हुनुहुन्छ, अब मैले रेस्पेक्ट गर्नुपर्ने व्यक्तित्व होइन। अनि यसमा अनुराधा मजुमदार भन्ने उहाँ थिएटर आर्टिस्ट हुनुहुँदो रहेछ होइन, उहाँसँग काम गर्ने मौका पाएँ। I think उहाँ चाहिँ दिल्ली कि क्यालकाटाबाट बिलोङ्स गर्नुहुन्छ होइन। अनि त्यसपछि अब यो भुटान त पहिलोचोटि नेपाली भाषामा बनेको हलिउड मुभी हो, हलिउडमा रजिस्टर भएको मुभी हो।
हजुर।
अनि हामीले ब्रुस डर्नसँग काम गर्ने मौका पायौँ होइन। अनि त्यो पनि एउटा छुट्टै किसिमको एक्सपिरियन्स भयो मेरो लागि। अनि अब त्यो अर्कै किसिमको ग्रुप क्रिएट भयो कि अब त्यहाँ जस्तो मतलब एकले अर्कालाई त्यस्तो किसिमको व्यवहार भने मैले चाहिँ कहीँ पनि पाइनँ होइन। अब हाम्रो विनोद पौडेलजी डाइरेक्टर होइन, he is very nice, उहाँको अर्कै किसिमको थट होइन, उहाँको चाहिँ म बुलबुल हेरेर एकदम फ्यान भएको थिएँ, बुलबुल भन्ने फिल्म हेरेर।
ए हजुर।
अनि पछि मैले उहाँसँग काम गर्न पाएँ। अब तेलभिसामा आउँ, अब तेलभिसामा आउँदाखेरि हाम्रो विपिनजी, नयाँ पुस्ताको भनौँ न, मभन्दा पछिको, अब विपिनजी हुनुभयो, वर्षा राउत, अनि अब रिचा घिमिरे त मेरो अब बहिनी जस्तो मान्छे हो होइन। अब हामी सँगै नजिकै बस्छौँ पनि, अनि अब हाम्रो भेटघाट भइरहन्छ, हाम्रो एक अर्काप्रतिको एउटा रेस्पेक्ट होइन, त्यो अलवेज हामीसँग छ।
ए हजुर।
अनि उहाँहरूसँग काम गर्दाखेरि पनि मलाई त्यस्तो खै अब डिसरेस्पेक्टफुल भएको यस्तोहरू कुनै पनि इन्सिडेन्ट मलाई याद छैन होइन। अब अहिले आएर म सबै होल टोटल्ली सुटिङ भएको भनेको अहिले परानको हो, परानको चाहिँ सबै सुटिङ यहीँ भयो। तर यो फिल्मसम्म आउँदाखेरि पनि अब मैले जति पनि नयाँ कलाकारहरू भेटेँ होइन, उहाँहरूबाट मैले चाहिँ त्यस्तो किसिमको व्यवहार चाहिँ पाएको छैन होइन। अब त्यो आफ्नो आफ्नो त्यो ऊ होला जस्तो लाग्छ मलाई होइन।
हुनसक्छ।
अब मलाई त खै जतिजनासँग सबै अहिले भेटिरहेको छु, सबैजनासँग राम्रो नै व्यवहार गरिरहनु भएको छ। अब हिजो मात्रै हाम्रो चाहिँ एउटा त्यो इभेन्ट थियो,
हजुर।
मिसेस नेपाल वर्ल्ड भन्ने होइन, अनि त्यहाँ पनि कलाकारहरू भेट हुनुभएको थियो। अब सबैसँग अब राम्रो किसिमको वातावरणमा हामीले कुराकानी गऱ्यौँ। अनि मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। मेबी अब कतै केही चिजहरू मिसअन्डरस्ट्यान्डिङ हुनु भएको हुनसक्छ होइन। अब मेबी म बाहिर बस्ने भएर धेरै मान्छेसँग अप्रोच नभएर पनि हुनसक्छ, त्यो चाहिँ मैले भन्न सक्दिनँ होइन।
हजुर।
तर मैले देख्दाखेरि चाहिँ मैले जतिजनासँग भेटघाट भयो, कुराकानी भयो, they are very humble, very nice to me.
कुनै गुनासो छैन कोहीसँग? नेपालमा आउँदा कोहीसँग गुनासो छैन?
छैन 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 छैन, मेरो चाहिँ छैन।
छैन है। एकदमै चर्चामा हुनुहुन्थ्यो होइन, त्यतिखेरै तपाईँले नेपाल छोडेर जानुभयो नि।
हजुर
हुन त अब अहिले कमब्याक पनि हुनुभएको छ, फेरि दर्शकको माया उत्तिकै र फेरि चलचित्रहरू पनि त्यस्तै राम्रो बनिराखेको छ, त्यस्ता चलचित्रमा यहाँको अभिनय देखिरहेको छौँ होइन।
हजुर,
तर कहिलेकाहीँ तपाईँलाई अलिकति रिग्रेट महसुस हुन्छ कि हुँदैन, मैले किन छोडेँ भन्ने खालको चाहिँ हुन्छ कि हुँदैन यहाँलाई?
हुँदैन।
किन हुँदैन?
त्यो किन हुँदैन भनेदेखि जस्तो मलाई चाहिँ के समयमा के चिजलाई प्रायोरिटी दिने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन। सायद त्यति बेला म छोडेर नगएको भए अहिले म आउँदाखेरि यति यो किसिमको त्यो ग्रान्ड कमब्याक पनि हुँदैन थियो होला होइन। अनि मलाई पास्टबाट चाहिँ सिक्ने हो चिजहरू, त्यसलाई सम्झेर रिग्रेट गर्ने होइन, अनि अगाडि बढ्नुपर्छ। अनि we have to look forward के, अनि त्यो म पछाडिको पास्ट सम्झेर केही पनि कुराहरू रिग्रेट गर्दिनँ। त्यो पास्टले मलाई धेरै कुरा सिकाएको छ, त्यसलाई म एज अ लाइक मार्गदर्शकको रूपमा आफूले आफैलाई कसरी इम्प्रुभ गर्ने भन्ने चिजमा चाहिँ लिन चाहन्छु।
तर पनि तपाईँको त्यो खालको एउटा क्रेज थियो, काम थियो चलचित्रमा होइन, तर पनि छोडेर जानु पनि त्यस्तो ठुलो कारण चाहिँ के थियो त तपाईँलाई? त्यत्तिकै त छोड्नु भएन होला होइन, त्यस्तो ठुलो कारण नभए त।
हजुर हजुर, होइन त्यो अब कस्तो भयो भनेदेखि लामो समय काम पनि गरिसकेका थिएँ। अनि यस्तो हुन्छ नि त, लामो समय काम गर्दै गर्दै जाँदाखेरि दर्शकहरू पनि त मोनोटोनस भइसक्नु भएको हुन्छ नि होइन।
ए दर्शककै लागि?
अनि हामी पनि जस्तो एउटै किसिमको काम गर्दा गर्दा, एउटै किसिमको रोल गर्दा गर्दा होइन, अनि त्यो भेरिएसन भन्ने आउँदैन। जस्तो म तपाईँलाई इक्जाम्पल के दिन्छु भनेदेखि मलाई एकदम दर्शकहरूले नोटिस गर्नुभएको, हुन त म टेली चलचित्रमा सानो सानो कामहरू गरेर अगाडि आएको हो होइन, तर मलाई दर्शकहरूले एकदम नोटिस गर्नुभएको भनेको भीष्म प्रतिज्ञामा हो नि होइन। भीष्म प्रतिज्ञाको म के गरौँ भन के गरौँ तिम्रो लागि अब के गरौँ भन्ने जुन गीत छ, त्यसमा प्रेमा भन्ने मैले प्रेमाको क्यारेक्टर निभाएको थिएँ। अहिलेसम्म पनि मलाई दर्शकहरूले, कति दर्शकहरूले प्रेमा भन्नुहुन्छ।
होइन, त्यो एउटा छाप छोडेको थिएँ। त्यसपछि मैले चलचित्र छोरी बुहारी गरेँ। अनि छोरी बुहारीमा मेरो गाउँमा हुँदा माला, सहरमा हुँदा मालती, I think यस्तै छ। त्यो मालती क्यारेक्टर पनि एकदमै दर्शकहरूले मन पराउनु भयो। त्यसपछिका धेरै चलचित्रहरू मैले काम गरेँ, तर मान्छेहरूले मलाई नामले सम्झिनु भएन क्या, किनभने त्यो क्यारेक्टरको नामले सम्झिनु भएन।
क्यारेक्टर अँ। उम्,
त्यसपछि सर्टेन टाइम काम गर्दै गर्दै गएपछि as a artist Puja Chand हाबी हुँदै गयो क्या, होइन।
उम्,
अनि त्यो हुँदाखेरि चाहिँ सर्टेन टाइम पछि त अलिकति मोनोटोनसै हुन्छ नि।
उम्हुँ।
अनि अब एउटा भनिन्छ नि, अब सक्सेस भयो त्यो ठाउँमा पुग्यो भनेपछि फेरि दर्शकहरूलाई जस्तो हामीले एभ्री डे दाल भात खाँदा मात्रै होइन, अर्को तरकारी खोजेको जस्तै हुन्छ, दर्शकहरूले पनि नयाँ टेस्ट चाहनुहुन्छ होइन, त्यस्तो हुन्छ।
अँ। अँ, अँ।
अनि त्यो एक्ज्याक्ट टाइम चाहिँ मेरो लागि अलिकति ब्रेक पनि लिनु पनि ठिक थियो।
ए। उम्,
अनि त्यसपछि अब त्यही समयमा मेरो अब यहाँको अब देशको स्थिति पनि त्यस्तै चलिरहेको थियो।
उम्, उम्।
अनि मेरो छोरीको एजुकेसनको लागि पनि मैले सोचेँ, मेरो छोरीको फ्युचरको लागि पनि सोचेँ। अनि I think that would be the best thing अहिलेको लागि। म केही ब्रेक गरेर मैले चाहिँ आफ्नो फुल फोकस मैले बच्चालाई दिएँ भनेदेखि राम्रो हुन्छ होला भन्ने लागेर पनि म चाहिँ गएको हो।
अँ, हजुर। ए हजुर। अमेरिकामा चाहिँ के गर्नुहुन्छ यहाँले काम चाहिँ?
अब काम त विभिन्न किसिमको काम गर्छु, एक्सेप्ट अभिनय।
हजुर।
अभिनय गर्नुको लागि त नेपाल आउनु पऱ्यो नि, होइन?
अँ, पऱ्यो अँ, अँ।
हजुर हजुर, सबै खालको हुन्छ।
सबै खालको हुन्छ त्यहाँनिर काम। उम्,
अब त्यो यही जब गर्ने त्यही जब गर्ने, किनभनेदेखि मैले त अब भनौँ न आफ्नो करियरको सबै लाइफको भनौँ न, म I think त्यस्तै 12 वर्ष जति फिल्ममा काम गरेर गएको हो।
उम्,
अब मलाई त्यहाँ गएर करियर बनाऊँ अथवा होइन म बेसिक अरू एजुकेसनमा जाउँ भन्नु भन्दाखेरि पनि मैले अब आफ्नो बच्चाको एजुकेसनलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, उसको फ्युचर कसरी सिक्योर गर्न सकिन्छ भनेर गएको हो नि त।
हजुर। अँ। उम्, उम्।
त्यही भएर म त्यहाँनिर कलेज जाने, पढ्ने, यो गर्ने अथवा भनौँ मेरो आफ्नो करियरको खोजीमा गएको होइन नि त म अमेरिका, होइन?
अँ, होइन, होइन। उम्,
अनि त्यही भएर अब धेरै किसिमको कामहरू गरियो।
उम्। नेपालको लाइफ अलिक इजी कि विदेशको लाइफ इजी जस्तो लाग्छ?
नेपालको लाइफ इजी, नेपालको लाइफ इजी।
हो। अनि घरिघरि त्यो फर्कौँ भन्ने चाहिँ हुन्छ कि हुँदैन?
त्यो त जहिले पनि हुन्छ, जहिले पनि हुन्छ।
उम्,
फर्कौँ भनेर भन्नु भन्दाखेरि पनि कस्तो हुन्छ भने यहाँ चाहिँ अब आफ्नो माटो, आफू जन्मेको ठाउँ होइन, आफ्नो यत्रो करियर भएर नाम चिनिएको ठाउँ होइन, अनि त्यो चिजको अर्कै किसिमको महत्त्व हुन्छ नि त लाइफमा।
उम्, उम्,
अनि त्यसले गरेर फर्क्यौँ हुन्छ।
उम्,
तर मेरो चाहिँ एउटै चिज के हो भनेदेखि म अलिकति कर्मशील परिश्रमी मान्छे हुँ। अनि त्यसले गरेर मलाई चाहिँ जहाँ बसे पनि काम गर्नुपर्छ। अब नेपालमा स्पेसल्ली आउँदाखेरि, नेपालमा स्पेसल्ली बस्दाखेरि मैले गर्ने काम भनेको चलचित्र, मेरो अभिनय नै हुन्छ कि।
उम्, उम्, उम्,
अनि त्यो कारणले जति पनि अब मलाई अफरहरू आयो होइन, चलचित्र भनिहालेँ, यसपालि पनि त म यो वर्ष दुईचोटि आइसकेँ नि होइन।
उम्, उम्। हजुर, अँ,
अनि मलाई चलचित्रको अफर आयो, म अब एकदम काम धेरै भयो भने त म उता नगइकन यतै पनि बस्न सक्छु नि, तर मलाई काम चाहिँ हुनु पर्यो।
उम्। काम चाहिँ हुनु पर्यो, नत्र त्यतिकै बस्ने कुरा पनि भएन।
त्यत्तिकै चाहिँ बस्न सक्दिनँ।
हजुर। अब हजुर अमेरिकामै लामो समयदेखि बस्नुभएको हिसाबले चाहिँ अलिक हामी बेला बेलामा हुन चाहिँ अब यस्तो घटनाहरू त नेपालमा पनि घटिहाल्छ, तर पनि विदेशमा चाहिँ अलिकति विलासिताको लाइफ हुन्छ, पैसा हुन्छ होइन, यहाँभन्दा सुख हुन्छ भनेर भनिन्छ। अब दुःख भन्ने त आफ्नो ठाउँमा होला, तर बाहिरबाट हेर्दाखेरि घर हुन्छ, गाडी हुन्छ, मजाले चिल्लो सडकमा होइन हिँडिराखेको, काम गरिराखेको त्यो खालको देख्दाखेरि सबैलाई त लोभ्याउँछ, लोभ्याउन चाहिँ। तर म्याक्सिमम् नेपालीहरू, अरूको चाहिँ अब थाहा छैन, नेपालीहरूको चाहिँ त्यहाँनिर आफ्नो परिवारलाई हत्या गर्ने, आफै मर्ने होइन। अब त्यो अस्ति पनि दुई तिनवटा केसेसहरू भयो होइन। त्यसमा त मेरो एउटा साथी पनि पर्नुभयो होइन, मेरो आफ्नै साथी, मैले अब हाम्रो चिनजान भएर उसको चाहिँ विवाह भएर अमेरिका गएको, तर उसको चाहिँ छोरा भएको, श्रीमान चाहिँ त्यहाँको टिचरको कुन चाहिँ कलेजमा टिचिङ गर्नुहुन्थ्यो अरे, उहाँले चाहिँ आफूलाई पनि मार्नुभयो अनि बच्चाहरूलाई मार्नुभयो कि।
हजुर।
त्यस्तो केसेसहरू हुँदो रहेछ। किन नेपालीहरू विदेशमा गएर पनि सुखी छैनन् अथवा डिप्रेसले छुन्छ भन्ने त्यो हो कि पनि जस्तो लाग्छ। त्यो के लाग्छ यहाँलाई? यहाँले त अब त्यहाँ नजिक भएर पनि फिल गर्नुभयो होला।
त्यो तपाईँको म फर्स्ट सेन्टेन्सतिर जान्छु है। तपाईँले भन्नुभयो नि विदेशमा चाहिँ घर हुन्छ, गाडी हुन्छ, चिल्लो सडक हुन्छ, अनि विलासिता भनेर भन्नुभयो नि होइन।
हजुर।
केलाई विलासिता भन्ने?
गाडी नेपालमा विलासिता हो, तर अमेरिकामा गाडी निडेड, त्यो जरुरत हो होइन।
जरुरत हो।
अनि त्यही भएर त्यो विलासिताको नै फरक छ क्या होइन। हामी चिल्लो सडकको कुरा गर्नुभयो, हामीलाई यहाँ खान्टाङ खुन्टुङ सडक छ होइन, तर त्यो चिल्लो सडकमा हिँड्दा हामीले कति ट्याक्स तिर्नुपर्छ, त्यो सबै चिजहरूलाई हामीले इभ्यालुएट गर्ने हो भनेदेखि अमेरिकाको लाइफ भनेको विलासिता होइन, त्यो चाहिँ त्यहाँको सिस्टमले त्यो चिज बनाइदिएको छ होइन। त्यो हामीले उपभोग गर्नै पर्छ, तर we have to pay for that के। जस्तो हामीलाई तातो पानी चिसो पानी एभ्री डे जरुरी छैन नि त यहाँ होइन, चाहियो भने हामी तताएरै उसमा ग्यासमा तताएरै पनि हामी युज गर्न सक्छौँ।
छैन। सक्छौँ।
त्यहाँ त्यो सिस्टमले नै त्यो बिल्ड गरिदिएको छ कि म तातो पानी लिन्न भन्न मिल्दैन, म चिल्लो सडकमा हिँड्दिनँ भन्न मिल्दैन होइन।
मिल्दैन।
अनि त्यसले गर्दा त्यो विलासिता होइन, त्यहाँको जनरल लाइफ हो कि। अनि त्यो कारणले गर्दा तर त्यो जनरल लाइफ त्यहाँको त्यो स्ट्यान्डर्ड को चिजहरू हामीले युज गर्नको लागि हामीले अर्न गर्नुपर्ने त्यत्तिकै जरुरी छ, हामीले त्यत्तिकै ट्याक्स पे गर्छौँ। अनि त्यो चिजहरूले चाहिँ जति पनि हामी नेपालमा एउटा अमेरिका जाँदाखेरि होइन, विदेशमा अरू अरू कन्ट्रीहरूमा पनि जाँदाखेरि जे सोचाइ राखेर गएका छौँ त्यो अनुरूप हुँदैन त्यहाँको लाइफ होइन।
हुँदैन।
अनि हुन त अब तपाईँले भने जस्तै विलासिता एकदम रमाइलो छ, यो छ त्यो छ भनेपछि मान्छे किन डिप्रेस हुने त, नहुनु पर्ने हो नि होइन र, यस्तो केसहरू नआउनु पर्ने हो नि होइन, तर आइरहेको छ भनेपछि त्यो लाइफमा मान्छेहरू ह्याप्पी छैन, त्यो लाइफमा मान्छेहरू ह्याप्पी छैन।
हो त।
त्यहाँको जस्तो हाम्रो यहाँ जति पनि एउटा फ्रिडम होइन, टाइमको फ्रिडम सबैभन्दा ठुलो कुरा टाइमको फ्रिडम हो। अब त्यसरी फ्रिडम गरेर बसिराखेको मान्छे त्यहाँ त गाह्रो छ नि त। अनि त्यो चिजहरूले चाहिँ मान्छेहरू एकदमै प्रेसरमा हुन्छ कि। अनि त्यो चिजहरूले अब घर परिवारमा आफ्नै फ्यामिलीमा पनि होइन आफूले सोचे अनुरूप हुँदैन। अनि यो चिजहरूले मान्छेलाई नेगेटिभिटीतिर बढाउँदै लान्छ। अनि त्यसैको उपज हो यो, जस्तो मतलब हत्या, डिप्रेसन, यस्तो यस्तो चिजहरू चाहिँ त्यसको उपज हो। अमेरिकामा चाहिँ नेपालमा खुसी छ तर भौतिक चिजहरूले सुखी छैन मान्छेहरू, तर भौतिक चिजहरूको सम्पन्नताले गर्दा अमेरिकामा सुख छ तर मान्छेमा मनमा खुसी र शान्ति छैन। अनि त्यो घटनाहरू त्यसैको उपज हो।
हुन्छ है त्यस्तो घटनाहरू।
हजुर हजुर,
त्यही त नेपालीहरूको नै त्यस्तो देख्दा चाहिँ एकदमै दुःख लाग्छ कि खुसीको लागि गएको हो नि त होइन, जीवन सुविधाजनक राम्रो जीवन जिउँछु होइन, परिवारलाई राम्रो बनाउँछु भनेर गएको, तर त्यस्तो भइदिँदो रहेछ क्या।
हो
अनि डर लाग्छ है मलाई यो विदेशी लाइफदेखि चाहिँ कहिलेकाहीँ चाहिँ नजाने डिसिजन गरिएछ, ठिकै गरिएछ जस्तो फिल हुन्छ कि कहिलेकाहीँ।
हो, त्यो कहिले हो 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 हो। यो चाहिँ कस्तो हो भनेदेखि कहिलेकाहीँ मलाई कस्तो लाग्छ भनेदेखि त्यो हुन्छ नि के अरे कस्तुरी खोजेर भौतारिरहेको के अरे तर त्यो भौतारिरहन्छ नि त होइन, त्यस्तै नै लाग्छ कि अब हाम्रो जिन्दगी पनि त्यस्तै हो जस्तो लाग्छ।
अँ, अँ। आफ्नै नाभिमा हुन्छ अरे त्यो खोज्न भौतारिरहेको हुन्छ नि। अँ, अँ। अँ। अँ।
आफूसँग भएको चिजहरूको हामी भ्यालु गर्न सक्दैनौँ होइन, अब अरूको चिजहरू देखेर अरू अरू चिजहरूमा हामी धेरै आकर्षित हुन्छौँ होइन, तर त्यो सोचे जति सजिलो त अवश्य छैन नि।
अँ। अँ। अँ, अँ। त्यही पनि विदेशको ठाउँमा। हजुर।
हजुर हजुर,
हजुर, अब अलिकति पुरानो समयमा फर्कौँ भने के फोटोजहरू राखेको छु मैले।
हस् हस् हस्।
हुन्छ, अब करिश्मा मानन्धर दिदीलाई कसरी लिनुहुन्छ अथवा कस्तो व्यक्ति तपाईँले चिनेको?
करिश्मा मानन्धर दिदीलाई चाहिँ होइन I respect her a lot, किनभनेदेखि म भाउजू भन्ने चलचित्रमा, अब हामी सुरुवातदेखि जाऊँ है, किनभने भाउजू भन्ने चलचित्रमा मैले सानो एउटा रोल गरेको थिएँ।
सुरुवातदेखि।
अनि त्यसको चाहिँ मेन आर्टिस्टमा हुनुहुन्थ्यो करिश्मा दिदी, राजेश हमालज्यू अनि सुभद्रा अधिकारी दिदी होइन। अनि त्यही भाउजूको सुटिङमा जाँदाखेरि मेरो करिश्मा दिदीसँग फर्स्ट टाइम भेट भएको हो। अनि भाउजूको सुटिङमा अब म यङ नै थिएँ होइन। अनि उहाँले चाहिँ त्यो मेकअप गरिरहँदाखेरि तिम्रो फेस एकदम राम्रो छ, म तिम्रो मेकअप गरिदिन्छु भनेर मेकअप गरिदिन्छु है अनि फोटो सेसन गरिदिन्छु भन्नुभयो। भाउजूको सुटिङ सकाएर हामी काठमाडौँ फर्क्यौँ। काठमाडौँ फर्केपछि अनि उहाँले मेकअप गरिदिएर विनोद मानन्धर दाइले मेरो फर्स्ट फोटो सेसन गरिदिएको है।
ए।
अब यो मायनेमा भन्दाखेरि म उहाँलाई मेन्टर मेरो होइन।
अँ, अँ।
अनि अब त्यसपछि अब मैले धेरै चलचित्रहरू काम गरेँ, उहाँसँग पनि काम गरेँ, पन्छी भन्ने चलचित्रमा उहाँसँग काम गरेँ। तर क्लोजली भन्नुपर्दाखेरि चाहिँ उहाँ मेरो दिदी, उहाँ मेरो साथी, उहाँ मेरो मार्गदर्शक होइन, सबै नै हो।
अनि अब स्पेसली अहिले जुन म अमेरिकामा बसिरहेको छु नि, अमेरिकामा मलाई इस्टाब्लिस गराउने मान्छे करिश्मा दिदी नै हो है।
हजुर। ए हजुर, उहाँले हुनुहुन्थ्यो।
किनभने करिश्मा दिदी त्यहाँ हुनुहुन्थ्यो, जसको कारणले म त्यो ठाउँमा पुगेँ। अनि हामी सँगै बस्थ्यौँ होइन। पछि करिश्मा दिदी फर्किनु भयो, म उता बसेँ। अनि यसमा चाहिँ अब मेरो जिन्दगीमा करिश्मा दिदीको धेरै ठुलो रोल छ।
उहाँसँगको बिताएको कुनै त्यस्तो अलिकति त्यस्तो इन्सिडेन्ट जुन कुरा अलिकति सम्झिँदा पनि हाँसो लाग्छ, अलिकति रमाइलो लाग्छ, त्यस्तो कुनै एउटा घटना छ भने भनिदिनुहोस्।
धेरै छ, यति धेरै छ, तपाईँको पडकास्टै भरिन्छ।
एउटा चाहिँ भनौँ न त, सेयर गरौँ न, हामी दर्शकहरूलाई पनि सुनाइदिउँ अलिकति।
त्यो अब यहाँको एउटा सुनाउँछु है पहिला।
हुन्छ।
यो कति सालतिरको कुरा हो, राजकुमार भन्ने फिल्ममा हामी दुईजना सँगै थियौँ होइन।
हजुर।
अनि विराटनगरमा त्यो बाबा इन्टरनेसनल भन्ने होटल थियो, अनि हामीलाई चाहिँ त्यो होटलमा राखेको थियो। अनि त्यसपछि हामी दुईजना चाहिँ सुटिङ नभएको बेलामा हामी यति कुरा गर्थ्यौँ, यति कुरा गर्थ्यौँ, बिहान 6 बजे 7 बजेदेखि कुरा गरेर हामी राति 12 11 बजे नसुतुन्जेलसम्म पनि हामी कन्भर्सेसन गरिरहन्थ्यौँ। तर के कुरा गर्थ्यौँ थाहा थिएन होइन, तर हाम्रो ऊ चाहिँ खाली हुँदैन थियो कि हामी कुरै गरिरहन्थ्यौँ, कुरै गरिरहन्थ्यौँ, कुरै गरिरहन्थ्यौँ। अनि त्यही फिल्मको लास्टमा के भयो भने मेरो एउटा घर आँगन भन्ने फिल्मको चाहिँ एउटा सिन के के एकदमै नखिची नहुने भयो भनेर भन्नुभयो। हामी त्यो हेटौँडामा त्यसको गीत सुटिङ गर्न आएको थियौँ। अनि त्यसपछि मैले पनि दिदी मलाई त भोलि बिहान 6 बजे स्केड्युल राखेको छ, म जानुपर्छ, अब के गर्ने? अनि त्यो गीत अब आज रातिसम्म त्यो गीत सकिनेवाला थियो होइन, तैपनि अब मलाई प्रेसर भइरहेको थियो। अनि मैले पनि प्रडक्सनलाई प्रेसर दिइरहेको थिएँ, मलाई भोलि त जसरी भए पनि काठमाडौँ पुग्नु छ होइन, त्यही भएर चाहिँ मलाई त जसरी भए पनि सकाइदिनुपर्छ भनेर भनिरहेको थिएँ। अनि अब के गर्ने, अब मलाई मात्रै भन्यो भने त अब मेबी यिनीहरूले मलाई जान नदिने हो कि होइन, त्यस्तो छ। अनि मैले दिदीलाई भने दिदी यस्तो म त नगएकै हुँदैन, नगएकै हुँदैन, अब के गर्ने? हामी रातिको 12 बजे एउटा भ्यान रिजर्भ गरेर हेटौँडाबाट काठमाडौँ आएको
राति।
राति। अनि बिहान 5 बजे 6 बजे। अनि बाई the way के भयो भन्नु न, त्यत्रो दुःख गरेर आयौँ होइन, भोलिपल्ट सुटिङै राखेन कि। 6 बजे आएर होइन, घरमा आएर 6 बजे आएर दिदीले म यता काठमाडौँ बस्थेँ, म यता दिल्ली बजार बस्थेँ, दिदी यता त्यति बेला लाजिमपाट बस्नुहुन्थ्यो, त्यसले मलाई छोडिदिएर जानुभयो। अनि भोलिपल्ट अनि हाम्रो ऊ भयो, अनि पर्सिपल्ट सुटिङ भयो तिम्रो भनेर भन्नुभयो। अँ सुटिङ भएन नि, हेर कस्तो हामीलाई दुःख दिएको। अनि यस्तो यस्तो इन्सिडेन्टहरू पनि छ कि। हजुर धेरै छ, धेरै धेरै छ, धेरै छ।
हजुर। अमेरिकामा केही छ त्यस्तो?
अमेरिकाको सबभन्दा फर्स्ट डेको मैले अमेरिकामा पाइला टेकेर कल गरेको।
ए अँ।
म चाहिँ अब किनभने करिश्मा दिदीसँग मेरो अब पहिलादेखि नै क्लोज रिलेसन होइन, अनि करिश्मा दिदी बाल्टिमोरमा बस्नुहुने, अनि म चाहिँ जाँदाखेरि सिकागो भएर गएको होइन, अनि 2-3 दिनदेखि अब अहिले जस्तो एकदमै धेरै इन्टरनेटको पनि त्यस्तो धेरै उ थिएन नि त, समहाउ कम्युनिकेसन भइरहेको थिएन क्या।
अँ। हजुर। अँ, थिएन, थिएन।
मैले इमेल चाहिँ गरेको थिएँ अनि म आउँदैछु भनेर, तर मैले फोन पनि गर्नुपर्ने रहेछ, मैले गरिनँ। अनि म सिकागोको ओहेर एयरपोर्टमा ओर्लेर मैले करिश्मा दिदीलाई फोन गरेँ, अनि दिदी म एयरपोर्टमा आएँ भने करिश्मा दिदी बम भयो। त्यो सिकागो र बाल्टिमोर त अब त गाडीमा जाँदाखेरि 10 आवर्स लाग्ने रहेछ कि।
आमा।
10 आवर लाग्ने ठाउँमा म एयरपोर्टमा पुगेर फोन गर्दा उहाँलाई के भयो होला है। अनि कस्तो तिमी अस्तिदेखि फोन केही गरेको छैन, यस्तो छ, अब त्यहाँ एयरपोर्टबाट मैले कसरी के गर्ने, त्यहाँ जहाँनिर फोननिर बसेको त्यहीँनिर बसिरहेको भन्नुभयो। अनि त्यसपछि मैले कल गरेर अनि मलाई अनि त्यही बेलामा सिकागोमा एकजना हाम्रो जगदीश भण्डारी दाई हुनुहुन्छ, अनि करिश्मा दिदीले चाहिँ उताबाट हाम्रो प्रेमराजा महत दाईलाई भनेर, किनभने त्यो त टाढा रहेछ ठाउँ, मलाई पो थाहा नभए त, अनि पूजा यसरी सिकागो आउँदैछ अनि त्यहाँबाट पिकअप गरिदिनु भनेर भने रहेछ होइन।
टाढा है।
अनि म त एयरपोर्टमा झरेपछि मात्र फोन गरेँ। अब मलाई के थाहा होइन, दिल्ली बजारबाट म त्यति बेला कहाँ यहाँ त्यो ज्ञानेश्वरतिर बस्थेँ, ज्ञानेश्वरबाट एयरपोर्ट पुग्नु कति टाइम लाग्छ, हाम्रो त होइन कति नजिक छ नि त होइन। अनि अब त्यस्तै किसिमको, तिमीले के सोचेको छ, तिमी त्यहाँ ज्ञानेश्वरबाट एयरपोर्ट गए जस्तो हो भनेर एकछिन कराउनु भयो। अनि त्यसो ओके ठिकै छ भने पछि बसेँ। अनि फेरि पछि कम्युनिकेट भयो। अनि त्यहाँबाट मैले हाम्रो जगदीश भण्डारी दाईलाई भेट्ने मौका पाएँ, उहाँहरूकोमा एक हप्ता बसेँ। अनि अहिले पनि हाम्रो चाहिँ एकदम रिलेसन राम्रो छ होइन। अनि यस्तो यस्तो इन्सिडेन्टहरू धेरै छ के, धेरै छ।
धेरै छ, धेरै छन्। ओके, अब उहाँ महानायक राजेश हमालसँगको कुनै इन्सिडेन्ट अथवा तपाईँको नजरमा कस्तो व्यक्ति?
हजुर। होइन, उहाँ त अब भेरी प्रोफेसनल होइन, भेरी प्रोफेसनल। मैले उहाँसँग भीष्म प्रतिज्ञामा काम गरेँ पहिलोचोटि, अनि त्यसपछि चलचित्र छोरी बुहारीमा काम गरेँ, आवारामा काम गरेँ, जिन्दगानीमा काम गरेँ, अनि सन्तानको माया, मनको टुक्रा, मैले उहाँसँग धेरै फिल्महरू गरेको छु।
हो।
अनि मैले स्टार्टिङ फेजको भुल भन्ने फिल्ममा पनि मैले उहाँसँग काम गरेको छु, तर उहाँको पेयर भएर होइन, त्यसमा पनि मैले उहाँसँग काम गरेको छु। उहाँ अब एकदमै प्रोफेसनल व्यक्तित्व हुनुहुन्छ। अब त्यस्तो म अब पर्सनल्ली नजिक चाहिँ छैन उहाँसँग होइन। अब भेट हुँदाखेरि हाम्रो एउटा साधारण ग्रिटिङ्स होइन त्यो हुन्छ, त्यति नै मात्र हो।
कुनै इन्सिडेन्ट, अलिक फनी इन्सिडेन्ट? त्यत्रो चलचित्र गर्नुभयो नि त।
त्यस्तो फनी इन्सिडेन्ट भन्दाखेरि पनि मलाई के चाहिँ कुरा याद छ भने उहाँसँग भुल भन्ने फिल्ममा काम गर्दाखेरि चाहिँ म प्रेग्नेन्ट थिएँ, 5 मन्थको प्रेग्नेन्ट थिएँ।
ए।
अनि त्यसपछि अलिकता कम्प्लिकेसन होला किन भुलको सुटिङ सबै सिलगढीमा भएको हो कि, अनि त्यो अलिकता कम्प्लिकेसन जस्तो भएर चाहिँ म त्यहाँनिर डक्टर भिजिट अनि यस्तो उस्तोमा ऊ भइरहेको थियो। अनि त्यो हुँदाखेरि चाहिँ उहाँको एसिस्टेन्ट एकजना हुनुहुन्थ्यो, अनि I don't know अब उहाँलाई के फिल भयो थाहा छैन, तर उहाँ अब सुटिङ स्पटमा चाहिँ एसिस्टेन्टलाई भनेर फ्रुट्सहरू एकदम पठाइदिनुहुन्थ्यो कि।
ए उहाँले? ए।
अनि त्यही भएर I think he is very very good human being. अब उहाँसँग धेरै अब कामहरू गरेँ होइन, तर एज अ प्रोफेसनल उसमा चाहिँ धेरै काम गरियो, तर त्यस्तो धेरै एकदमै क्लोज चाहिँ छैन म उहाँसँग।
को चाहिँ छैन। हजुर।
हजुर।
अब धीरेन शाक्यज्यू।
धीरेन दाई अब एकदम रिजर्भ मान्छे हो उहाँ होइन, एकदम रिजर्भ मान्छे हो, त्यति धेरै बोल्नुहुन्न, त्यति धेरै कुरा गर्नुहुन्न। उहाँसँग मैले देउराली गरेँ, भीष्म प्रतिज्ञामा पनि उहाँ हुनुहुन्थ्यो, तर उहाँको पेयर चाहिँ अर्को अर्को कलाकार हुनुहुन्थ्यो होइन। अनि उहाँको र मेरो राम्रो केमिस्ट्री मिलेको भनेको चाहिँ चलचित्र देउरालीमा नै हो। अनि राजकुमार पनि हो, हामी सँगै गरेको राजकुमार पनि हो, तर देउरालीको चाहिँ हाम्रो जोडी चाहिँ हिट भएको थियो। हिजो पनि भेट भएको थियो, हिजो पनि हामी त्यो उसमा होइन
मैले देखिरहेको थिएँ। हजुर।
मिसेस नेपाल वर्ल्डमा हिजो पनि भेट भएको थियो, तर भेरी हम्बल पर्सन।
उहाँसँग कुनै इन्सिडेन्ट पनि यसो सम्झिनुहोस् न।
त्यस्तो चाहिँ मलाई याद भएन,
छैन।
छैन होला त्यस्तो। म त्यति धेरै हाम्रो भनौँ न मेल कलाकारहरूसँग भन्दा नि म चाहिँ फिमेलहरूसँग धेरै क्लोज छु कि, धेरै ट्युनिङ मिल्छ क्या मेरो, त्यही भएर
काम गर्दै गर्दाखेरि कुनै दिन रिस उठेकोहरू छ त्यस्तो?
त्यस्तो केही छैन, त्यस्तो त्यस्तो केही छैन, त्यस्तो गाह्रो केही हुँदैन थियो।
केही छैन। त्यस्तो गाह्रो हुँदैन थियो? कसैले त अब अलिकति चाहिँ आफ्नो चाहिँ कपालले आफ्नो चाहिँ होइन कलाकारले चाहिँ अलिकति चाहिँ घमण्ड देखायो भन्ने खालको कुराहरू पनि सुनिन्छ, त्यस्तो चाहिँ भएन।
होइन, त्यस्तो केही। अब हामी चाहिँ जति बेला म इन्डस्ट्रीमा काम गर्थेँ एकदमै हाम्रो प्रोफेसनल रिलेसन्सहरू हुन्थ्यो होइन। अब प्रोफेसनमा आफूले गरेको काम बेस्ट होस् भन्ने त सबैलाई लाग्छ, सबैले आफ्नो बेस्टभन्दा बेस्ट ट्राई गर्छ होइन। अनि त्यसले गरेर त्यस्तो भन्ने चाहिँ मैले चाहिँ अनुभव गरेको छैन।
हजुर। अब उहाँ श्री कृष्ण श्रेष्ठज्यू कसरी सम्झिनुहुन्छ?
श्रीलाई त अब श्री त वास्तवमा श्री र मेरो राजेश हमालजीसँग धेरै फिल्म गरे पनि श्री र मेरो जोडी चाहिँ अझ धेरै दर्शकहरूले होइन धेरै मन पराउनु भएको चाहिँ चलचित्र बरपिपल नै हो होइन।
हो।
अनि बरपिपलको अब होइन अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको एकदम ठुलो लस भनौँ होइन, श्री अब चाँडै त्यो उमेरमा त्यसरी जानुभयो। अनि उहाँसँग चाहिँ उहाँ चाहिँ फेरि एकदमै धेरै हेल्थ कन्सियस मान्छे हो क्या। मलाई त्यो भएर त्यो एउटा कुरा चाहिँ जहिले पनि कस्तो लाग्छ भने होइन, अहिले पनि मलाई खै म त्यस्तो धेरै एकदम खानाहरू एकदम धेरै कन्ट्रोल गर्दिनँ होइन।
ए।
मलाई के लाग्छ भने डक्टरले एक दिन यो नखानु है भन्यो भने मैले खानु पाउँदिनँ होइन।
उम्,
त्यही भएर ओके जे जे मलाई मन लागेको चिजहरू म खान्छु कि।
अँ,
श्री चाहिँ कस्तो भने पानीदेखि लिएर एभ्रिथिङ के एकदमै उसलाई त्यो खानामा चाहिँ कन्ट्रोल गर्नुपर्ने होइन।
उम्, उम्,
हामीले यस्तो चाउचाउहरू यस्तोहरू खाएको देख्यो भने ए पूजा नखाऊ त्यस्तो खानु हुँदैन भन्ने क्या।
उम्, उम्,
अनि त्यस्तो हेल्थ कन्सियस मान्छे होइन, अनि उसैलाई त्यस्तो किसिमको रोग लागेर होइन त्यो भने त अनि मलाई त्यो कहिलेकाहीँ कस्तो लाग्छ।
उम्,
अनि अब श्रीसँग मैले गुरुचेला पनि श्रीसँग गरेको हो। अनि बरपिपल त अब होइन सबै अब झन्नै एकदमै धेरै एकदमै धेरै दर्शकहरूले मन पराएको। अनि श्री जति बेला त्यो खबर आयो होइन, अब काइन्ड अफ लाइक स्तब्ध भयो नि हामी होइन। अनि कतिचोटि ऊ म नेपालमै हुँदाखेरि चाहिँ कतिचोटि बिरामी हुँदाखेरि उता दिल्ली जाँदाखेरि पनि हामीले सिअफ पनि गर्न जान्थ्यौँ एयरपोर्टमा।
ए
अनि 1996मा हाम्रो एउटा होटल एसोसिएसनले गरेको एउटा हाम्रो सांस्कृतिक कार्यक्रम भन्छ नि, त्यो कार्यक्रम भएको थियो। त्यो चाहिँ मस्कोमा भएको थियो। 15 दिनको हाम्रो ट्रिप थियो, हामी सँगै ट्रिप गरेका थियौँ होइन। अनि ऊ चाहिँ अलिकति लिडरसिप लिनुपर्ने, कसलाई के भइरहेछ कसो भइरहेछ सबैको टेक केयर गर्ने क्या, त्यस्तो किसिमको मान्छे होइन। अब डान्समा त भनौँ न, अब यस्तो उसको त स्टेपहरू भने त छप छप काटेको जस्तो होइन।
हो त। हो हो।
अनि उसले त अब जहिले पनि, अब म चाहिँ फेरि नाच्नु नजान्ने हिरोइन हो नि त, अनिहरू डान्सहरूको ऊ हुने बित्तिकै होइन, उसले चाहिँ ल पूजा यसो गर है, यसो गरौँ है, यसो गरौँ भनेर उसले मलाई जहिले पनि हेल्प गर्थ्यो श्रीले चाहिँ होइन। अब श्रीसँग त अब एकदमै राम्रो, एकदमै भेरी जेन्टल होइन, अनि एकदम फन गरिरहनु पर्ने त्यस्तो किसिमको क्यारेक्टर।
हजुर। हजुर त गीत पनि गाउनुहुन्छ?
होइन, गाउँदिनँ, कहाँ हुनु, गीत गाउनु भए त गायिका हुन्थ्यो नि।
अलिअलि गाउनुहुन्छ नि, हामीले सुनेको चाहिँ नि हजुरले गीत गाउनु भयो होइन? लेख्नु पनि हुन्छ है हजुर?
म लेख्छु, लेख्न चाहिँ जस लेख्छु, सायरी लेख्छु, कविता लेख्छु, कथा लेख्छु।
सायरीहरू लेख्नुहुन्छ, गीतहरू?
अनि मेरो एउटा एल्बम पनि रिलिज भएको छ, कसरी सम्झाउँ भन्ने होइन। त्यो चाहिँ कस्तो भयो भने मैले 2000तिर नै रेकर्ड गरेको गीतहरू हो, तर म अमेरिका गएको कारणले टाइममा रिलिज हुन सकेन। 2007मा आएर मैले यहाँ रिलिज गरेँ होइन।
हजुर।
अनि त्यो मेरो गीत चाहिँ म्युजिक नेपालसँग छ, तर म्युजिक नेपालले राम्रो प्रमोट गरेन त्यो गीतलाई होइन। त्यसले गरेर मैले चाहिँ अब म आफै चाहिँ फेरि आफ्नै युट्युब च्यानलबाट ल्याउने कोसिसमा छु। अनि राम्रो बनेको छ, त्यो समयको राम्रो गीतहरू बनेको छ। अनि म कथाहरू पनि लेख्छु। अनि बाई the way अहिले म अन्तर्राष्ट्रिय साहित्य समाज उसको मेरील्यान्ड च्याप्टरको चाहिँ म अध्यक्ष पनि हुँ।
हजुर।
अनि अस्ति भर्खरै मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117औँ जन्मजयन्तीको उपलक्ष्यमा कला सम्मान भनेर खुसी प्रतिष्ठानले गरेको थियो, त्यसमा मलाई सम्मान पनि गरियो। अनि यही हो हजुर। मेरो कथा कविता लेख्ने भनेको चाहिँ म सानोदेखि नै हो, सानोदेखि नै हो।
सानोदेखि नै गर्नुहुन्छ होइन? एउटा कविता सुनौ हजुरलाई कुनै दिमागमा छ भने अथवा मोबाइलमा पनि छ भने हेर्न सक्नुहुन्छ।
सुनाउन सकिन्छ, सुनाउन सकिन्छ। एकचोटि मोबाइलमै हेर्नु पर्ला है, हेर्नुहोस् है त।
मोबाइलमा हेरेर हजुरले भन्दा पनि हुन्छ। कहिलेकाहीँ बिर्सिन्छ धेरै कुराहरू, समय सँगसँगै लेख्नु त लेखिन्छ आफै।
हो हो हो, फेरि अब कुरा गरिराखेको बेलामा ठ्याक्क ऊ पनि आउँदैन कि, अर्कै एउटा मुडमा हुन्छ नि त होइन।
हजुर।
त्यही भएर म एकचोटि हेर्छु है त, पण फेरि हेर्नलाई मलाई चस्मा लाउनुपर्छ।
हुन्छ। ए मेरो जस्तै रहेछ, म पनि हेर्नु।
अलिकति पहिला लेखेको कविता है यो चाहिँ है।
हजुर।
अहिले हुन त अलिअलि लेखेको छु, तर यो चाहिँ अलिकति मलाई मनपर्छ। तपाईँलाई मनपर्ने भन्नुभयो होइन, अब अलिकति मनपर्नेमा चाहिँ यो एउटा पनि पर्छ।
हजुर हजुर हजुर।
त्यसको मेरो कविताको शीर्षक चाहिँ खुसी। हृदयको कुना बीच पीडा लुकेछन्, हृदयको कुना बीच पीडा लुकेछन्, धोउँ भने सबै व्यथा आँसु सुकेछन्। कति कति खुसीहरू बगी गए त्यसै, कति कति खुसीहरू बगी गए त्यसै, बालुवाको थुप्रोभरि पानी परे जस्तै। वसन्तमा फुल फुल्यो मगमगायो बतास, वसन्तमा फुल फुल्यो मगमगायो बतास, कालो बादल मडारियो अन्ध्यारो भो आकाश। कुन पापीको आँखा लाग्यो फुल ओइली गयो, कुन पापीको आँखा लाग्यो फुल ओइली गयो, हराभरा बगैँचा थियो छिनमै उजाड भयो। समयको गतिलाई रोक्न सकिएन, समयको गतिलाई रोक्न सकिएन, को हो आफ्नो को हो पराई चिन्न सकिएन। विश्वास भनी लिएको थिएँ धोका परेछ, विश्वास भनी लिएको थिएँ धोका परेछ, खुसीहरू उम्लिएर आँसु झरेछ, खुसीहरू उम्लिएर आँसु झरेछ।
वाह, नाइस। हजुर, अब हजुरले एउटा गीतको लाइन्स सुनाइदिनुहोस् न मलाई, बरु हजुरलाई कुन मन लाग्छ त्यही, अथवा बर पिपलको गर्दा पनि भयो हजुरले।
Thank you. होइन, आज चाहिँ हिजो लेट नाइट सुतेको सुतेको भएर त्यो खास स्वर खुलिसकेको छैन क्या।
अँ। ए। ए, ओके।
मर्निङमा चाहिँ त्यस्तो हुन्छ नि त, स्वर खुलिसकेको छैन।
अँ, अँ। अँ।
त्यही भएर अब अलिकति मैले गाएपछि त कस्तो भने अलिकति प्रेजेन्टेबल त हुनु पऱ्यो नि त। अहिले त्यो अलिक कन्डिसन छैन, त्यही भएर त्यो चाहिँ नगरौँ।
ओके, हुन्छ। ल अब नेक्स्ट फोटोमा, ल अब दाईसँगको फोटो है।
हजुर।
आहो, तपाईँको हिरो है।
मेरो हिरो।
माया कस्तो छ, पहिला जस्तै छ कि अलिक घटिरहेछ?
पहिलाभन्दा बढिरहेछ।
माया बढ्दो रहेछ कि घट्दो रहेछ समयसँगै?
माया मलाई चाहिँ लाग्छ जिन्दगीको फेजहरू हुन्छ होला होइन, त्यसैमा डिपेन्ड हुन्छ होला।
उम्, उम्,
माया भनेको सबैभन्दा ठुलो कुरा अन्डरस्ट्यान्डिङ, एकले अर्कालाई दिने रेस्पेक्ट, एकले अर्कालाई दिने स्पेस होइन, त्यो चिजमा भर पर्दो रहेछ होइन।
उम्, उम्, उम्,
लाइफको यो समयसम्म आइपुग्दाखेरि मैले अनुभव गरेको चिज, अनि त्यसले गर्दाखेरि चाहिँ माया भनेको बढ्दो रहेछ जस्तो लाग्छ मलाई अहिले।
उम्। ए, बढ्दो रहेछ है।
बढ्दो रहेछ। हजुर।
हजुर, उहाँले बढी फोन गर्ने कि तपाईँले, अब हजुर यता नेपाल हुँदाखेरि चाहिँ अथवा कतै टाढा जाँदा?
होइन, मैले फोन गर्छु।
ए हजुर।
अनि किनभनेदेखि जस्तो यहाँको र त्यहाँको टाइम मिल्दैन नि त, अनि टाइम नमिलेको कारणले जस्तो हाम्रो अब कतिपय कुराहरू क्लियर छ कि जस्तो अब म बिहान उहाँको सुत्ने बेला भए हुन्छ, म उठेर हिँड्ने बेला भए हुन्छ होइन।
अँ अँ। उम्, उम्, उम्,
जस्तो अब आज म यो पडकास्टमा आएँ नि, अब उहाँले फोन गरेर अलिकति मात्रै मलाई टाइम ऊ भयो भने पनि म अलिकति क्राङ्की हुन्छु नि त, मलाई लेट भइरहेछ, म रेडी भइरहेछु भन्ने हुन्छ नि त।
उम्, उम्, अँ,
अनि त्यसले कारणले गरेर त्यो कुरा उहाँले बुझ्नुहुन्छ होइन। अनि जस्तो अब बिहान म बेलुका गएर सुत्ने बेलामा उहाँ काममा निस्किने बेला भए हुन्छ होइन।
उम्,
अनि अब मलाई अलिकति लामो कुरा गर्न मन लाग्यो भने पनि अब उहाँ काममा जाने टाइम भएको छ भनेर मैले त्यो अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो नि त होइन।
अँ, अँ, अँ,
अनि त्यही भएर समय मिलाएर अनि मैले भन्छु कि अब म अलिकति सर्ट टेम्पर छु नि त, उहाँले चाहिँ त्यति मैले केही भनेर मनमा लाग्यो भने पनि उहाँ चुप्प लाएर बस्न सक्नुहुन्छ, मलाई चाहिँ केही भनेर मनमा लाग्ने बित्तिकै म झडङ्ग भइहाल्छु होइन।
अँ, अँ,
अनि त्यही भएर हाम्रो अन्डरस्ट्यान्डिङ छ, कति बेला हामीलाई लाइक टाइम राम्रो मिल्छ त्यति बेला नै हामी कुरा गर्छौँ। तर के छ कसो छ के भइरहेछ चाहिँ मैले उहाँलाई ए मेरो आज यस्तो यस्तो छ है भनेर मैले उहाँलाई भन्छु।
ओके। माया चाहिँ उहाँले बढी गरे जस्तो तपाईँलाई फिल हुने कुरा है, फेरि उहाँको छुट्टै होला होइन, र तपाईँले बढी कि उहाँले बढी गरे जस्तो लाग्छ माया चाहिँ?
मलाई चाहिँ उहाँ अब यो अलिकति ब्याकमा गएर सोच्ने हो भनेदेखि चाहिँ कस्तो लाग्छ भने हाम्रो लभ म्यारिज भन्दाखेरि पनि हाम्रो चाहिँ यो अरेन्ज म्यारिज भन्न म रुचाउँछु।
अरेन्ज। छोरीले नै चाहेको थियो भन्नुभएको थियो होइन?
हजुर, उहाँले जे प्रस्ताव राख्नुभयो, उहाँले प्रस्ताव ल्याएपछि चाहिँ मेरो घर परिवार, मेरो आमा, मेरो दाई, मेरो सिकागोमा हुनुहुने दाई होइन, उहाँहरूसँग सबैसँग कुरा गरेर अनि त्यसपछि छोरीसँग पनि कुरा भएर अनि त्यो यो काइन्ड अफ अरेन्ज जस्तो म्यारेज हो।
अँ, उम्,
अनि त्यति बेला चाहिँ मलाई खासै खै के हो के हो भने जस्तो लाग्थ्यो।
अँ,
अनि जब अब हामी टुगेदर भयौँ अनि बिहा भयो, अनि हाम्रो धेरै चिजहरू हामीले सँगै सँगै गर्न स्टार्ट गऱ्यौँ, अनि टाइमहरू जति सँगसँगै बिताउँदै गयौँ होइन।
उम्।
अनि त्यसपछि चाहिँ I think म चाहिँ धेरै मायामा परेँ आफ्टर म्यारिज।
आफ्टर म्यारिज है?
हजुर, आफ्टर म्यारिज।
अँ,
अनि त्यही भएर उहाँले एकदम माया गर्नुहुन्छ मलाई, एकदम माया गर्नुहुन्छ, एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। अनि त्यो तुलनामा खै उहाँलाई पनि लाग्छ होला कहिलेकाहीँ अलि मैले माया गर्दिनँ, किन म अलिकति आउट स्पोकन छु होइन, जे पनि कुरा म भनिदिइहाल्छु, उहाँ चाहिँ मनमा राख्नुहुन्छ होइन।
उम्।
अनि मैले बढी माया गर्छु जस्तो लाग्छ उहाँलाई।
ए ओके। अब the angels ब्यान्डको त उहाँ चाहिँ होइन भोकलिस्ट नै हुनुहुन्छ, गिटारिस्ट पनि हुनुहुन्छ।
हजुर,
तर अब उहाँ पनि बाहिर बाहिर विदेशमा भएको हिसाबले नै उहाँ पनि अब त्यो अलिक कन्टिन्यू गर्न नसकेको हो कि कस्तो हो गीतको लागि चाहिँ?
हो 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 हो, अवश्य नै। अब जस्तो उहाँ पनि अब 2000, म 2005मा गएको हो, उहाँ पनि 2006मा जानुभएको हो।
अँ,
2006मा गएर उहाँले खै धेरै स्टेटहरूमा त्यहाँबाट उ गर्नुभयो होइन, प्रोग्रामहरू कन्सर्टहरू गर्नुभयो।
उम्,
अब टाइम टु टाइम अहिले पनि कन्सर्टहरू गरिराखेको चाहिँ हुन्छ, तर नेपालमै बसेको जस्तो एक्टिभली चाहिँ लाग्न सकिँदैन नि त।
उम्, उम्,
अनि डेफिनेटली नेपालमा नभएको कारणले अलिकति उहाँ ब्याक चाहिँ हुनुभएको हो। अनि उहाँले उहाँको एकदम धेरै राम्रो गीतलाई रि-रेकर्ड गरेर लास्ट इयर ल्याउनु पनि भएको छ होइन।
उम्,
तर फुल फेज अहिले म्युजिकमा हुनुहुन्न, तर हाम्रो एउटा स्टुडियो छ अनि स्टिल उहाँ स्टुडियोमा काम गर्नुहुन्छ, रेकर्डिङहरू गर्नुहुन्छ, प्रोग्रामिङहरू गर्नुहुन्छ होइन। अनि म्युजिकमा चाहिँ हुनुहुन्छ तर एक्टिभली पहिला जस्तो। अनि अहिले फेरि गीत पनि त सुन्ने होइन, सुन्ने भन्दा गीत हेर्ने भएको छ होइन।
अँ,
अनि प्लस फेरि अब गीतहरू एआईले बनाइदिन थाल्यो आजकल होइन।
हो।
अनि त्यो त मेन जुन जुन सिर्जना गर्ने व्यक्तित्वहरूको सिर्जना त पछि पऱ्यो नि त्यो चिजले गर्दाखेरि।
हो।
अनि अब मान्छेहरूको टेस्ट पनि फरक भयो, त्यो धेरै चिजहरूले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ।
हो। अब लामाको बुहारी हुँदाको अनुभूति सुरु सुरुमा कस्तो थियो? अब लामा श्रीमान हुँदाखेरि अलिकति फरकपन के पाउनुभयो होइन? बुहारी भएर त्यो अलिकति त्यो कल्चरबाट अलिक टाढै हुनुहुन्थ्यो होला, के के तपाईँले अनुभूति गर्नुभयो?
हजुर हजुर। अब कस्तो भनेदेखि उहाँ पनि खासमा अब उहाँको बुवा चाहिँ लामा हो, फेरि आमा चाहिँ नेवार हो कि। अनि हाम्रोमा त तिनवटा त्यो कल्चर डिफ्रेन्ट छ कि हाम्रो घरमा।
हजुर।
इभन हामी तिहारमा टिका लाउँदाखेरि थ्री डिफ्रेन्ट काइन्ड हुन जान्छ क्या, कसरी कसरी।
ए अँ।
अनि मैले अब उहाँसँग भन्दाखेरि बुवा, मेरो ससुरा बुवा होइन, उहाँहरूको फ्यामिलीमा चाहिँ धेरै कल्चरली लामा फ्यामिली उ गर्छ नि त। अनि पहिला अब जस्तो मैले चाहिँ धुप बाल्दाखेरि पूजा गर्दाखेरि होइन, अब हिन्दू अनुसार होइन गर्थेँ भनेदेखि अहिले चाहिँ कस्तो हुन्छ भनेदेखि उहाँहरूले त्यो बुद्धको मूर्ति राख्नु भएको छ, अनि त्यो यसरी पानी त्योहरू राख्नुहुन्छ, अनि चामल यसरी राख्नुहुन्छ होइन।
हजुर। हो हो।
अनि हाम्रोमा बुद्धको पनि छुट्टै के भन्छ त्यो थान भन्छ नि होइन, त्यो छ पूजा गर्ने ठाउँ त्यो छ, अनि हिन्दूको पनि छ क्या, त्यस्तो हुन्छ।
अँ अँ हजुर, पूजा गर्ने ठाउँ। अँ अँ। अँ अँ।
अनि त्यसपछि फेरि अनि उहाँको चाहिँ नेवारी अनुसार फेरि के केहरू त्यो चाडपर्वहरू आएको हुन्छ नि त। अनि उहाँ चाहिँ धेरै हजुरबुवा हजुरआमासँग हुर्केको भएर अनि उहाँले चाहिँ त्यो पनि चिजलाई फलो गर्नुहुन्छ क्या।
ए।
अनि त्यही भएर हाम्रो चाहिँ एकदम मिक्स कल्चर छ।
अँ अँ।
अनि अब धेरै कुराहरू त थाहा थिएन होइन, तर अब मलाई चाहिँ भनौँ एकदमै म रिलिजियस पर्सन चाहिँ होइन होइन, तर मलाई सबै कसैको पनि चित्त नदुखाम होइन, किनभने उहाँहरूले श्रद्धा गरेको चिज होइन, अनि उहाँहरूलाई म श्रद्धा गर्छु नि त होइन।
हजुर। अँ। हो त। हो।
भनेपछि बुवाहरू अनि अब बडी मम्मीहरू आउँदाखेरि उहाँहरूले गरेको चिजहरू म फलो गर्छु। अनि त्यही भएर डेफिनेटली अलिअलि डिफ्रेन्ट त भइ नै हाल्छ।
तर त्यस्तो गाह्रो त छैन नि होइन, लामाको बुहारी भएर बाँचिरहँदा?
छैन छैन, केही गाह्रो छैन। केही गाह्रो छैन, केही गाह्रो छैन।
अहिले चाहिँ सासू ससुरा हुनुहुन्छ?
होइन, मेरो ससुरा मात्रै हुनुहुन्छ, सासु धेरै अगाडि बित्नु भएको रहेछ, तर ससुरा मात्रै हुनुहुन्छ।
ए सासू चाहिँ।
ससुरा हुनुहुन्छ, नन्द हुनुहुन्छ होइन।
ए सबै उतातिर नै हुनुहुन्छ होइन?
हजुर, उतै हुनुहुन्छ। हजुर।
अलिक त्यो अलिकति बाल्यकाल पनि सोध्छु ल, बाल्यकालमा पनि यस्तै नाचगान अथवा नायिका हुन्छु भन्ने त्यो मोहहरू थियो तपाईँमा?
त्यो नायिका हुन्छु भन्ने चाहिँ थिएन, तर नाचगान चाहिँ खुब गर्नु पर्थ्यो। क्यारिकेचर गर्थेँ, नाच्थेँ, गीत गाउँथेँ, त्यो चाहिँ सबै गर्थेँ सानो हुँदाखेरि।
अँ फ्यामिलीबाट पनि थियो, सपोर्ट थियो त्यतिखेर?
त्यो अब होइन, त्यो त अब जस्तो म त स्कुल पढ्ने टाइममा होइन गर्ने चिजहरू भने त अब खै के सोध्छन् र परिवारले पनि यो नाचिरहन्छ होइन, यो गाइरहन्छ, त्यस्तो टाइपको सोच्नुहुन्थ्यो होला जस्तो लाग्छ।
अँ। अँ। फिल्मी क्षेत्रमा आउन खासै अप्ठ्यारो त भएन नि यहाँलाई?
फिल्मी क्षेत्रमा भन्दाखेरि पनि म पहिलादेखि नै बाल कार्यक्रममा आएर कविता सविता भन्ने भएर अलिकति आउट स्पोकन पर्सन चाहिँ भएँ होइन।
ए।
तर फिल्ममै आउने भनेपछि चाहिँ खासमा होइन, अब त्यो त टिभीमा आउने भयो नि त, मलाई त खासमा पहिला त टेलिसिरियलबाट आएको भयो नि त, अनि टिभीमा आउने भयो भनेपछि चाहिँ होइन पढाइमा ध्यान दिनुपर्छ, टिभीमा आउनु हुँदैन, फेस टिभीमा आउनु हुँदैन भन्ने थियो नि त त्यति बेला।
अँ अँ अँ।
अनि तर यहाँ मेरो एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ घरमा कन्भिन्स गरेर, उहाँ चाहिँ विष्णु शीतल भन्ने दाई हुनुहुन्छ, अहिले उहाँ पनि अमेरिकामै हुनुहुन्छ, उहाँले चाहिँ घरमा कन्भिन्स गरेर अनि मलाई एउटा त्यो टेलिसिरियलमा मैले काम गरेको थिएँ। अनि त्यसपछि चाहिँ अब पछाडि जानै पाइएन, मिलेन भनौँ न।
ए।
अनि वान बाई वान त्यो उहरूमा अफरहरू आउन थाल्यो, अनि मैले काम गर्न थालेँ। अनि फेरि अब काम गरेको रिजल्ट पनि राम्रो भयो नि, यदि अब रिजल्ट नराम्रो भएर होइन अब म सायद सक्सेस नभएको भएदेखि त्यसमा अझ धेरै प्रब्लमहरू आउँथ्यो होला, तर रिजल्ट राम्रो आएको भएर चाहिँ पछि चाहिँ फ्यामिलीबाटै सपोर्ट भयो।
अँ। भनेपछि बुबा आमा खुसी?
हजुर, अब यस्तो भन्नुपर्छ, जस्तो मेरो बुवा त म 9th ग्रेडमा हुँदाखेरि नै बित्नु भएको हो होइन, त्यही भएर अब बुवाले त केही पनि चिज देख्नु पाउनु भएन, तर अब आमाहरू होइन, अब परिवारहरू भनौँ न।
ए हजुर।
हजुर हजुर।
परिवार सबैजना खुसी नै हुनुभयो।
जस्तो यो नि प्रेम, कतिले भन्छ प्रेम विवाह सफल हुन्छ, कतिले भन्छ अरेन्ज म्यारेज सफल हुन्छ भन्छ, यहाँको विचारमा चाहिँ के लाग्छ?
त्यो व्यक्तिमा निर्भर हुन्छ, व्यक्तिमा निर्भर हुन्छ।
हो है?
कुनै पनि कुरा सफल हुने असफल हुने, कुनै पनि विवाह भनौँ न, सफल हुनु र असफल हुनु भनेको ती दुई विवाहित व्यक्तित्वहरू होइन, जस चाहिँ कम्फर्ट लेभल कतिसम्म छ त होइन, उनीहरूले एकले अर्कालाई कसरी बुझेका छन्, एकले अर्कालाई जिन्दगी बढाउने अगाडि लाने क्रममा कति चाहिँ कम्प्रोमाइजहरू गर्न सक्छन् होइन, अनि अब आफ्नो पर्सनल इगोलाई कतिसम्म चाहिँ एउटा लेभलमा राख्न सक्छन्, ती चिजहरूमा भर पर्छ।
प्रेम चाहिँ के हो, कसरी डिफाइन गर्नुहुन्छ तपाईँले गर्नुपर्दा चाहिँ?
मलाई लाग्छ प्रेम एउटा सुन्दर अनुभूति होइन, जसले चाहिँ जिन्दगीमा अगाडि बढ्ने, जिउने, खुसीहरू बाँड्ने प्रेरणा दिन्छ।
मृत्युसँग कतिको डर लाग्छ यहाँलाई?
मृत्यु अकाट्य छ। अब डर लाग्छ भनेर मृत्यु नआउने होइन, होइन, आउँछ नै।
होइन।
त्यसको लागि त हामी तयार हुनै पर्छ।
श्रीमानलाई के भन्न चाहनुहुन्छ यहाँबाट, कुनै सन्देश दिनुपर्दा?
त्यस्तो केही छैन। अब अहिले यो फिल्मको प्रमोसनमा आएको भएर अलिकति बिजी भइरहेको छु, अनि भनेको बेलामा खासमा फोनमा पनि कुरा गर्न पाइरहेको छैन, अनि त्यही भएर छिटै आउँदैछु। So I'll see soon.
Okay, अब छोरी है, यो धेरै पुरानो फोटो जस्तो लाग्यो मलाई।
हजुर हजुर।
छोरी चाहिँ के रहेछ लाइफमा, छोरीको महत्त्व के पाउनुभयो तपाईँले?
छोरी को महत्त्व अब आफ्नो सन्तानको होइन महत्त्व भने सन्तान भने त यो जुन चलचित्र छ नि परान होइन, त्यो ठ्याक्कै त्यसैमा जोडिन्छ, त्यो परान नै हो होइन, परान नै हो।
पुरानो।
अब त्यो परान बिना जिन्दगी चाहिँ असम्भव जस्तो हुन्छ कि। अनि अब स्पेसल्ली अब हाम्रो फिल्मको कथा र जस्तो हामी हरेक मान्छेमा आफ्नो सन्तानप्रतिको माया होइन, त्यो भनेको चाहिँ जतिको सास फेर्न जरुरी छ त्यत्तिकै उनीहरूको साथको पनि जरुरी छ।
छोराको महसुस भएन कहिले, कमी महसुस?
भएन। के भयो भने जति बेला मेरो छोरी जन्मियो, म 8 महिनाको प्रेग्नेन्ट हुँदाखेरि पनि म सुटिङ गरिरहेको थिएँ। भुल भन्ने फिल्मको सुटिङ गर्दाखेरि म 8 मन्थ प्रेग्नेन्ट थिएँ, त्यही भएर उहाँले क्लोज मात्रै काट्नुहुन्थ्यो है।
ए है।
अनि त्यसपछि त्यसमा एउटा इन्सिडेन्ट छ है, म सुनाउँछु तपाईँहरूलाई।
अँ।
अनि भुलको सुटिङमा जानुभन्दा अगाडि मैले हाम्रो the rising नेपालमा एकजना फोटोग्राफर दाई हुनुहुन्थ्यो, भरत देउराली है।
उम्,
अनि अर्को एकजना दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ आर्टिस्ट हो, मनोज आचार्य। उहाँहरू दुईजना एकदम मिल्ने।
उम्,
म त्यति बेला काठमाडौँकै त्यही काठमाडौँ गणस्थानको नजिकै एउटा उसमा रेन्टमा बस्थेँ।
उम्, उम्,
अनि भरत देउराली दाईले मेरो फर्स्ट फोटो सेसन गर्नुभएको थियो होइन। अनि त्यसपछि उहाँ जसो हाम्रो चिनजान थियो, अनि चिनजान भएको कारणले फोनमा कुराकानी हुन्थ्यो। अनि एक दिन उहाँहरू आउँछु भन्नुभयो, अनि आउनुभयो, म बसेको ठाउँमा आउनुभयो, कुरासुरा गर्नुभयो, अनि त्यसपछि जानुभयो।
उम्,
अनि मैले आएको रिजन मलाई थाहा भएन कि होइन, अनि आएको रिजन थाहा भएन।
उम्।
अनि त्यसपछि म उसको सुटिङ गरेँ, भुलको I think भुलको सुटिङ भयो। अनि त्यसपछि म फर्केर आएँ। अनि त्यसपछि मेरो छोरी 4 महिनाको हुँदादेखि नै फेरि अरू सिरिजहरूमा अफर आयो, अनि म काम गर्न थालेँ होइन।
ए ओहो।
अनि काम गर्न थालेपछि अनि फेरि उहाँहरू आउनुभयो एकचोटि।
उम्,
अनि आएर के भन्नुभयो भनेदेखि हामी अस्ति नै आएको कारण चाहिँ त्यो पिजडा भन्ने सिरियलको सुटिङ उमेशनाथ अर्याल दाई, उहाँ अहिले बितेर जानुभयो होइन।
उम्,
उमेशनाथ अर्याल दाईले नेपाल टेलिभिजनले बनाएको सिरियल हो, उहाँले डाइरेक्सन गर्नुभएको।
हजुर।
अनि निशा शर्मा दिदी खेल्नु भएको छ, हाम्रो सरोज खनाल दाई खेल्नु भएको छ होइन। अनि म भएँ होइन। त्यो पिंजडा भन्ने सिरियलमा चाहिँ अफर गर्न आउनु भएको रहेछ कि उहाँहरू।
ए अँ।
अनि मलाई प्रेग्नेन्ट देखेर अनि उहाँहरूले त्यो कुरा नगरिकन जानुभयो।
अँ।
अनि पछि अब बच्चा भयो होइन।
अँ।
अनि त्यसपछि छोरी 4 महिना हुँदादेखि नै मैले फेरि काम गर्न स्टार्ट गरेँ।
अँ।
अनि मैले छोटो समय काम गरेँ, धेरै त्यस्तो लामो समय काम गरिनँ होइन, तर छोटो समय काम गर्दा एकदम धेरै काम गरेछु होइन।
अँ, है? अँ।
अनि छोरी 5 वर्ष जति हुँदाखेरि चाहिँ अर्को पनि बेबी प्लान गर्ने कि भने जस्तो मनमा चाहिँ लागेको थियो, तर त्यो छोराछोरीको it doesn't matter.
अँ। उम्।
अनि तर यस्तो स्केड्युलमा बिजी थिएँ कि टाइमै भएन कि।
अँ।
अनि पछि फेरि यस्तो रियलाइज भयो कि ओहो एउटै बच्चा काफी रहेछ होइन, उसलाई मैले टाइम दिन सकिरहेको छैन भनेपछि अर्को बच्चा जन्माएर त फेरि होइन त्यो त एकदम असम्भव जस्तै भयो नि त।
उम्, उम्, अँ। अँ।
अब करियर, घर, बच्चा होइन सबैलाई अगाडि लान अलिकति गाह्रो हुने भएको भएर पनि अब त्यो मौका पनि भएन, त्यो सोच्नेतिर मैले सोच्दै सोचिनँ।
अँ। अँ। अँ, व्यस्तताको कारण पनि त्यो भयो होइन?
हजुर हजुर
अब जस्तो यहाँको छोरी, दाइको उतापट्टिको छोराछोरीको त्यो कम्बिनेसन चाहिँ कतिको मिल्छ, मिलाउन कसरी मिलाउनु भयो, के छ अहिले चाहिँ तपाईँहरूको?
हजुर। ठिक छ। अब अहिले त त्यही हो, अब नयाँ चिज आउँदाखेरि होइन हरेक चिजहरूमा अलिकति अप्ठ्यारो समस्याहरू त आइ नै हाल्छ होइन, तर त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ होइन अब हरेक व्यक्तिमा भर पर्छ।
उम्, उम्। आइहाल्छ, अँ। उम्। उम्।
सो हामीले पनि हामीले छोराछोरीलाई होइन आफ्नो किसिमको कसरी हुन्छ उनीहरूलाई पनि सजिलो गराइदिउँ, अन्डरस्ट्यान्डिङ गराउँ भन्ने चाहिँ हाम्रो ऊ भयो।
उम्।
अनि त्यसले गर्दा ठिक छ, सबै राम्रो छ, सबैजना we are good.
छोरीको के भन्न चाहन्छिन्?
छोरी के बन्न चाहन्छ भन्दा पनि ऊ चाहिँ खासमा के भेटनेरियन डक्टर बन्न चाहन्थ्यो, चाहना चाहिँ होइन।
ए हजुर। अँ, अँ, अँ।
तर अब भेटनेरियन डक्टरको लागि चाहिँ अलिकति लामो समय पनि लाग्ने, प्लस मेरील्यान्ड जुन ठाउँमा हामी बस्छौँ त्यहाँ त्यो कलेज छैन कि।
उम्। उम्। उम्।
अनि फेरि ऊ चाहिँ कस्तो नेचरको छ भनेपछि ऊ एकदम धेरै आउट गोइङ नेचरको छैन।
उम्, उम्।
जति मलाई एडभेन्चर मनपर्छ नि, जति म आउट गोइङ छु, आउट स्पोकन छु, ऊ चाहिँ त्यति धेरै बाहिर निस्किन मन नपराउने, अलिकति आफ्नो एउटा कम्फर्ट जोनमा बस्न मन पराउने भएको कारणले पछि उसले IT choose गर्यो।
उम्। उम्। उम्।
सो now ऊ ग्रेजुएट भयो। अब अहिले चाहिँ ग्रेजुएट भएर त्यही काम गरिरहेछ होइन। तर अहिले चाहिँ ऊ जापानमा छ एक्चुअली, ऊ यो इयरली भिजिटमा अहिले जापानको टुरमा छ।
ए। जीवनमा एकदमै पीडा भएको कुनै क्षण छ दिदी? एकदमै त्यो मनमा लागेको, कहिलेकाहीँ त्यो कुराले अझै पनि दुःख दिन्छ, त्यस्तो छ कि छैन लाइफमा?
त्यस्तो त हुन्छ, तर त्यसलाई म एकदम धेरै सम्झेर मेरो माइन्डलाई अकुपाइड गर्दिनँ, किनभने म माइन्डलाई चाहिँ अरू नयाँ चिजहरूमा होइन, अरू खुसीको चिजहरूमा इन्गेज गराउन चाहन्छु। डेफिनेटली अब आफूले कहिले पनि एक्सपेक्ट नगरेको मान्छेहरूबाट होइन, अब जस्तो मतलब धोकाहरू पाउँदाखेरि होइन, त्यस्तोमा त डेफिनेटली त्यस्तो पीडाहरू त हुन्छ नि।
त्यसलाई चाहिँ अलिकति नर्मल्ली नै बनाउने कोसिस गर्नुहुन्छ।
त्यसलाई अलिकति नर्मल्ली बनाउने कोसिस गर्छु।
कोही कोही चाहिँ त्यो पीडाबाट गुज्रिरहेको हुन्छ कि सधैँ त्यो पीडा सँगसँगै बाँचिरहेको हुन्छ र उहाँहरूको लाइफ पनि एकदमै गाह्रो देखिरहेको हुन्छु।
हो हो हो, त्यो चाहिँ अब सबैको अब आफ्नो आफ्नो कसरी लिने भन्ने तरिकामा भर पर्छ होइन।
उम्। उम्।
अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि मुभ फरवर्ड, अगाडि बढ्नुपर्छ, पछाडि के भन्छ त्यो पछाडि हेरेर त ऊ हुँदैन नि।
उम्।
त्यही भनिन्छ नि गाडीमा पनि अगाडिको चाहिँ सिसा चाहिँ ठुलो हुन्छ किनभने अगाडिको बाटो हेर्नु पर्यो होइन, पछाडिको त सानो मिरर राखिरहेको हुन्छ नि त होइन।
उम्। अँ। अँ। अँ, त्यही त।
त्यो भने जस्तो लाग्छ मलाई।
अँ, अब के अलिक भविष्यको त्यस्तो ठुलो योजनाहरू के बनाउनु भएको छ लाइफमा?
ठुलो योजना केही छैन। मेरो ठुलो योजना भनेको चाहिँ अब रेस्ट अफ the life होइन, कति सकिन्छ चलचित्रमा अभिनय गर्ने, त्यो नै हो योजना।
उम्, बनाउन मन छैन चलचित्र यहाँलाई?
चलचित्र बनाउन म विशुद्ध एउटा कलाकार भएको हिसाबले अलिकति बिजनेसतिर त्यति मलाई सक्सेस हुन्छ जस्तो लाग्दैन होइन।
अँ।
अनि त्यो कारणले गरेर पनि मैले त्यतातिर नसोचेको हो।
ठिकै छ, आफूले जे गरिरहेको छ त्यसलाई नै कन्टिन्यू गरौँ भन्ने होइन?
हो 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 हो, धेरैतिर हात हाल्दाखेरि फेरि होइन अनि अलिकति फोकस हुँदैन नि त, त्यो भएर पनि हो।
अँ। अँ। पक्का पनि हो।
हजुर।
तपाईँको सुन्दरताको राज के हो? रहस्य?
के छैन त्यस्तो, अब खोइ तपाईँहरूले भनिदिनुहुन्छ पहिलाभन्दा धेरै चेन्ज भइसकेँ होइन।
होइन, पहिला जस्तो अहिले त्यस्तै एभरग्रिन होइन, कति राम्री। के खानुहुन्छ, के लाउनुहुन्छ, हामी सबैलाई सेयर गरिदिनुहोस्, हामी पनि फलो गर्छौँ।
होइन, thank you. त्यस्तो केही छैन। अब मेन त अब जस खानेकुराहरूमा त्यस्तो एकदमै धेरै बार्ने भन्ने चाहिँ हुँदैन होइन। सकेसम्म अलिकति अब भनौँ न नुन कम खाने, चिनी नखाने होइन, त्यस्तो चिजहरूले अलिक म्याटर गर्छ जस्तो लाग्छ। अनि त्यही नै हो, अलिकति राइस कम खाने होइन। अब हुन त अब हाम्रो त भात खुवाउने त सेरोमनी नै हुन्छ होइन, अब हामी भातै खाएर हुर्क्या हो होइन।
हो।
तर पछि यस्तो अब बुझ्दै जाँदाखेरि त्यसले के के फाइदा गर्ने रहेछ, त्यसले के के बेफाइदा गर्ने रहेछ, त्यसको पनि पोर्सन कति चाहिँ गर्नुपर्ने रहेछ होइन भन्ने कुराहरू चाहिँ विचार पुर्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ। अरू त एज युजल त्यही हो, तपाईँहरू जे खानुहुन्छ म पनि त्यही खान्छु होइन, त्यस्तै नै हो।
कति वर्ष पुग्नुभयो भन्ने मिल्छ कि मिल्दैन?
दर्शकहरू सबले अन्दाज लगाइसक्नुभयो तपाईँको यो क्वेसन होइन, उहाँहरूले के के अब तपाईँ यो पडकास्ट रिलिज भएपछि कमेन्टमा गएर हेर्नु, दर्शकहरूले मेरो एज लेखिदिनु रहनु भएको हुन्छ हो।
हो, त्यो सही नहोला नि त धेरै।
होइन, सही सही नै हुन्छ, धेरै सही सही नै हुन्छ।
सही सही नै हुन्छ।
उहाँले हिसाब गर्नुहुन्छ कि यति सालमा आएको यस्तो यस्तो भनेर होइन।
यति सालमा आएको, यसो यसो भएको।
अब 2047 सालको एसएलसी त्यहाँदेखि लिएर ठक्क लगाएर निकालेर त्यहाँ लेखिदिनुहोस् यति वर्ष भयो भनेर, हेरिरहनु है तपाईँ, भन्नै पर्दैन।
भन्नै परेन। ल दिदी, अब एकदमै खुसी लाग्यो आइदिनु भयो। अब आज हामीले एकदमै मन पराएको, त्यतिखेर त अब हामी हिरोइन भन्थ्यौँ है, हिरोइनको चाहिँ मैले आज उहाँ तपाईँसँग बसेर कुराकानी गर्न पाएँ। अब चलचित्र पनि उत्तिकै चलिरहेको छ परान, अब आउँदो दिनमा यस्तै चलचित्रहरूमा यहाँलाई देख्न पाऊँ र अब चाँडै फेरि फर्कँदै हुनुहुन्छ होइन कर्मथलोमा, त्यसको लागि पनि अहिले नै म यहाँलाई चाहिँ एकदमै शुभ यात्रा पनि भन्न चाहन्छु।
हजुर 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 हो हो हजुर
आइदिनु भयो, एकदमै thank you so much.
हजुर, thank you so much Sampada बहिनी, तपाईँसँग यो प्रोग्राममा यात्रा होइन यसमा इन्भाइट गरिदिनु भयो, आउने मौका पाएँ।
हजुर।
चलचित्र परानको विषयमा कुरा भयो, अब मेरो पर्सनल विषयमा कुरा भयो होइन, अनि त्यसबाहेक अब भनौँ न चलचित्र तेल भिसा, अनि एउटा कुरा चाहिँ चलचित्र तेल भिसा चाहिँ उसमा एमाजोन प्राइममा स्ट्रिमिङ भइरहेछ। अनि जति पनि चलचित्रलाई अहिले हेर्न नपाउनु भएको दर्शकहरूलाई एकचोटि एमाजोन प्राइममा गएर चलचित्र तेल भिसा हेरिदिन पनि म रिक्वेस्ट गर्छु।
त्यही हजुर।
चलचित्र तेल भिसाको क्यारेक्टर चाहिँ फेरि एकदमै मेरो भनौँ न मैले जिन्दगीमा गरेको रोलहरूभन्दा असाध्यै स्ट्रङ क्यारेक्टर मैले प्ले गरेको छु।
हो हो
अनि दर्शकहरूले एकदम मन पराइदिनु भएको छ।
हो।
अनि अब भुटान चलचित्रमा अभिनय त गरेँ, तर तेल भिसा अझ धेरै मन पराइदिनु भएको कारणले पनि फेरि म परानमा रिपिट भएँ होइन। त्यो चाहिँ त्यो दर्शकहरूले मन पराएपछि हामीलाई एउटा एक किसिमको हौसला मिल्छ नि त होइन।
है।
अनि त्यसले गर्दा सधैँ माया गरिदिइरहनु होला तपाईँहरूले, त्यही भन्न चाहन्छु। तपाईँहरूको होइन साथ सहयोग सधैँ नै जरुरी हुन्छ। तर म चलचित्र क्षेत्रबाट कहीँ पनि जाँदिनँ, यहीँ नै हुन्छु, अनलेस एन्ड अन्टिल तपाईँहरूले मेरो फिल्म हेर्न चाहनुहुन्छ। हस्, thank you so much.
हस् हस्, thank you.